Good evening, everyone. Welcome to your seventh session of Environmental Education Program. Let's get started, Didi. Over to you.
Okay, hi everyone. Welcome to our seventh and second last session. Finally, अब हाम्रो सेसन पनि हामी अलमोस्ट एन्डमा आइसकेका छौँ। आज को यो सेसन पछि चाहिँ हाम्रो डिसाइडेड टपिकहरू चाहिँ अलमोस्ट सकिन्छ। सो ओके, पहिला हामी सेसनतिरै जाउँ अनि we can discuss अरू थिङ पछि है त। ओके, सो आज चाहिँ हाम्रो अर्बन एयर क्वालिटी अलार्म वाला प्रोजेक्टको लागि, बट ओभरअल एयर पल्युसनको कुरा छ यसमा चाहिँ, not specific to त्यही प्रोजेक्टको कुरा। सो हामीले चाहिँ अस्ति एउटा दुईवटा सेसनमा पनि एयर पल्युसनको चाहिँ कुराहरू मोरलेस अलिअलि चाहिँ इन्ट्रोड्युस भएको थियो, सुरु भएको थियो। सो अलिकति रिपिट नहुने गरी हामी डिस्कसन गर्छौँ आजको चाहिँ। So understanding air pollution and its impact on people and environment भनेर चाहिँ यो चाहिँ अब कमनली सबैलाई थाहा भइरहेकै कुरा हो। एयर पल्युसनले हामीलाई के असर गर्छ, इन्भाइरोमेन्टलाई के असर गर्छ भनेर। अनि एयर क्वालिटी भनेको के हो भनेर पनि मैले अस्तिको सेसनमा बुझाएको थिएँ। एयरमा हुने चाहिँ पार्टिकुलेट म्याटरहरूको चाहिँ माइक्रोनलाई क्यालकुलेट गरेर चाहिँ एयरको क्वालिटी कस्तो छ भन्ने कुरा डिसाइड गर्ने कुरा भयो। Why should we care? अब एयर पल्युसन त भइरहेछ, एयर पल्युसन सँगसँगै अरू पल्युसन पनि त भइरहेछ नि होइन। Why should we give so much attention to air pollution? यो चाहिँ मेरो क्वेसन हो तपाईँहरूलाई। Why should we care about air pollution? Chat खोल्नु पर्यो फेरि। Because we breathe air, because we need clean air for survival, because it affects our physical health, direct harm, it's our basic need for quality health. It's one of the most integral part of us surviving. Survival is not possible because air quality is what we breathe. Long-term respiratory problem हुन्छ हामीलाई। Okay, because we breathe and it directly affects our full screen गर्नु नि। It silently suffers life because I have fungus and bad environment. Okay. Breathe नगरिकन we can't live and clean air भए पनि various respiratory. Okay. It degrades our health. Air quality not only affects human but animals too. Okay, so यही नै हो तपाईँहरूले भन्नुभएको कुरा नै हो। यो चाहिँ हाम्रो बेसिक निडदेखिको कुरा, हाम्रो राइटदेखिको कुराबाट सुरु हुन्छ कि एयर क्वालिटी, एयर पल्युसनको कुरा चाहिँ हामीले चाहिँ एज अ ह्युमन फ्रेस एयरमा अर क्लिन एयरमा अर हेल्दी एयरमा चाहिँ हामी बाँच्न पाउने भन्ने चाहिँ हाम्रो बेसिक राइट नै हो। हामीले चाहिँ हामी बाँचिरहेको, I mean हामी बाँचिरहेको एयर चाहिँ पल्युटेड छ अर यसको क्वालिटी राम्रो छैन नि त अहिले सिरियसली नि त। यो चाहिँ अब हाम्रो राइट हो, हामीले आफ्नो बेसिक राइट पनि पाइरहेको छैनौँ। सो यो चाहिँ मान्छेहरूले चाहिँ इभन केसम्म गरिसकेका छन् भने काठमाडौँमा चाहिँ पहिला पहिला एयर क्वालिटी राम्रो नभएर चाहिँ सुप्रिम कोर्टमा कतिचोटि केस नै परिसकेको छ।
गभर्मेन्टलाई मान्छेहरूले चाहिँ हाम्रो राइट, हाम्रो बेसिक ह्युमन राइटलाई चाहिँ हनन गरियो भनेर चाहिँ कतिचोटि केसै हालेको छ क्या। सो हामीले यसलाई किन वास्ता गर्नुपर्छ भने चाहिँ यो डिरेक्टली हामीसँगै कनेक्टेड हुने कुरा हो, हाम्रै लागि नै इम्प्याक्ट गर्ने कुरा हो। अनि एयर पल्युसनले चाहिँ यति एकदमै धेरै रोगहरू निम्त्याउने अनि अलमोस्ट धेरै डेथहरू हुने मान्छेलाई नेपालमा चाहिँ त्यसको वान अफ the reason चाहिँ एयर पल्युसन हो भनेर प्रुभन नै छ। I think 42,000 plus मान्छेहरू चाहिँ एनुअल्ली नेपालमा एयर पल्युसनकै कारणले गर्दा चाहिँ मर्दो रहेछन्। अनि एयर पल्युसन चाहिँ हाम्रो मेन्टल हेल्थसँग, डिप्रेसन, एङ्जाइटीहरूसँग पनि कनेक्टेड छ भनेर रिसर्चले प्रुभ गरिरहेको छ। सो खराब एयरमा चाहिँ कन्टिन्युसली एक्सपोज हुने मान्छेहरूलाई चाहिँ लङ टर्ममा त्यो कुराहरू पनि देखिने रहेछ। सो यो कुराहरू हामीले बुझ्न जरुरी छ। So that's why we should care. What is air quality भन्ने कुरा चाहिँ हामीले डिस्कस गरिसकेकै कुरा हो। एयरको क्वालिटी कस्तो छ, बेसिकली लेम्यानको भाषामा भन्ने हो भने एयरको क्वालिटी कस्तो छ, पोर छ कि गुड छ त्यो क्वालिटी, त्यही हेरेर नै हामीले एयर क्वालिटी यस्तो छ भनेर भन्ने हो। सो पल्युटेड एयरमा चाहिँ हार्मफुल पार्टिकल्स एन्ड ग्यासेसहरू हुन्छ। As I already told, particulate matters and different ग्यासेसहरू हाम्रो एटमोस्फियरमा हुने नर्मल ग्यास कम्पोजिसनभन्दा अरू एडिसनल ग्यासेसहरू। अनि air quality changes from place to place and day to day. So every डेको एयर क्वालिटी चाहिँ फरक हुन्छ। इभन बिहानको एयर क्वालिटी र बेलुकाको एयर क्वालिटी पनि एकदमै फरक हुन्छ। अब एटमोस्फियरमा चाहिँ कतिको ग्यासहरू रिलिज भइरहेछ, पार्टिकुलेट म्याटरको अवस्था के छ, अलिकति धेरै हाई ट्राफिक हुने बेलामा अर हाई इमिसन हुने बेलामा चाहिँ एक्युआई हाई हुन्छ, air quality index and air quality poor हुन्छ। रातिको टाइममा चाहिँ अलिकति सफा, अलिकति कम हुन्छ मुभमेन्टहरू, त्यो हुन्छ। प्लस राति चाहिँ शीत पर्ने हुन्छ नि त, सो कहिले चाहिँ त्यो हाम्रो एटमोस्फियरमा भइरहेको त्यो ग्यासेसहरू अरू पार्टिकलहरूलाई चाहिँ त्यसले पनि अलिकति कम गर्छ राति चाहिँ। सो त्यही भएर आजको भन्दा भोलि बिहान चाहिँ एयर पल्युसन अलिकति कम भइरहेको देख्न सकिन्छ हामीले। So air quality and air quality index is different thing है। एयर क्वालिटी भनेको चाहिँ ओभरअल एयरको क्वालिटी कस्तो छ, पोर छ कि छैन, गुड छ कि छैन, ग्यासेस छ, त्यो कस्तो क्वालिटीको एयर हो भन्ने भयो। एयर क्वालिटी इन्डेक्स भनेको चाहिँ एउटा मेजरमेन्ट इन्डेक्स भयो कि यो चाहिँ साइन्टिफिक इन्डेक्स भनौँ न। यसको चाहिँ जस्तो अब हामीले केही कुरा मेजर गर्दाखेरि, वेट गर्दाखेरि यति केजी भने जस्तै एयर क्वालिटीलाई चाहिँ मेजर गर्दाखेरि चाहिँ यसको इन्डेक्स यति भनेर चाहिँ एयर क्वालिटी इन्डेक्स चाहिँ त्यो एउटा युनिट भयो, त्यसरी चाहिँ मेजर हुन्छ। अनि हामीले अस्ति पनि कुरा गरेका छौँ अलिअलि। So tool to measure from particulate matter, higher AQI भनेको चाहिँ एयर एकदम धेरै पल्युटेड छ भन्ने भयो। लोवर एक्युआई भनेको चाहिँ एयर चाहिँ क्लिन छ, त्यसमा भएको पार्टिकुलेट म्याटरहरू अनि ग्यासेसहरू चाहिँ कम छ भन्ने कुरा भयो है। सो अब हामी चाहिँ एउटा सानो एक्सर्साइज के गरौँ भने सबैजनाले चाहिँ iqair.com भन्ने एउटा वेबसाइटमा जानुहोस् अनि त्यहाँ गएर चाहिँ हामी कसरी हेर्ने यो कुरा भनेर हेर्छौँ। म च्याटमा पनि ड्रप गरिदिन्छु है। iqair.com। सबैजनाले गरिरहेको हो, यो वेबसाइटमा गइरहेको हो आइक्यू एयरमा। यस, ओके। सो त्यो वेबसाइटमा जानु तपाईँहरू, अनि त्यो वेबसाइटमा चाहिँ अब त्यहाँ अस्ति अब हाम्रो आइसिएनमा धेरै कुरा भए जस्तै यसमा पनि त्यस्तै इन्फर्मेसन छ रिलेटेड टु एयर क्वालिटी। यसमा even live air quality map भनेर पनि आइरहेछ। सो त्यसमा चाहिँ तपाईँहरूले गएर आफ्नो लोकेसनहरू पत्ता लगाउनु भयो भने त्यो पनि हेर्न मिल्छ। फर इक्जाम्पल अहिलेको चाहिँ ओके नेपाल टप 10मा अर टप 15मा रहेनछ है। अहिले चाहिँ लाइभ एक्युआईमा जानुभयो भने चाहिँ टप 15सम्मको मेजर सिटीहरू देखाइरहेछ पल्युसनमा भइरहेको। नेपालको चाहिँ आज भरतपुरमा सबभन्दा धेरै एक्युआई देखिएको रहेछ है त। त्यो म्यापभन्दा तल चाहिँ त्यहाँ गुड, मोडरेट, अनहेल्दी अनि अनहेल्दी फर सेन्सिटिभ ग्रुप भनेर छुट्टाएको स्केलहरू देख्नुभयो कि देख्नु भएन तपाईँहरूले? हेरिरहेको हो नि होइन?
त्यो लाइभवाला कहाँ छ देखाइदिनु न त्यहाँ सेयरबाट, मैले देखेन।
दिदी तपाईँको लाइक ट्याब सेयरिङ अन छ होला, इन्टायर स्क्रिन सेयर गर्नु न।
म त्यही गर्छु। अहिले देखाइरहेको छ होइन?
हजुर हजुर।
त्यो आइक्यू एयरवाला भयो। यो खोल्दाखेरि चाहिँ यसरी आयो होइन, लाइभ एयर क्वालिटी म्याप भनेर सुरुमा म्याप देखाइरहेछ मेरोमा चाहिँ सिधै iqair.com हान्दाखेरि। अब यहाँ गएर हामीले नेपालको हेऱ्यौँ। नेपालमा गयो भने चाहिँ your country or location, Kathmandu, okay, let's do Pokhara. पोखराको चाहिँ 71 भनेर देखाइरहेको छ नि। यो चाहिँ मेन सिटीको यसरी देखायो। अनि पोखरामा चाहिँ जुन जुन स्टेसनहरूमा छ नि, अब जस्तो पोखरामा चाहिँ 3टा स्टेसनमा रहेछ, सो इच स्टेसनमा चाहिँ कति छ एक्युआई भनेर देखाइरहेको छ कि। अब आफू बसेको भन्दा सबभन्दा नजिक चाहिँ जुन चाहिँ स्टेसन छ नि त्यो स्टेसनमा चाहिँ एक्युआई जति छ अब आफ्नो वरिपरि चाहिँ त्यति नै रहेछ भनेर बुझ्न पऱ्यो। इक्जाम्पल अर्को हामीले बुटवलको हेरौँ है त। ओके, सो बुटवलमा चाहिँ 93 भनेर देखायो होइन। अब हामी यसरी गएपछि चाहिँ यसले बुटवलमा भएको स्टेसनको सबै डेटा अनि रियल टाइममा चाहिँ अहिलेको त्यहाँको एक्युआईको अवस्था चाहिँ यो चाहिँ सेटेलाइटबाट हो है, रियल टाइमको चाहिँ यसरी देखाइरहेको छ। यो चाहिँ यो कलर छ नि, यो कलरले चाहिँ अनहेल्दी फर सेन्सिटिभ ग्रुप भनेर डिनोट गरिरहेछ है। So good, moderate, unhealthy for sensitive group, unhealthy, very unhealthy र हाजार्डस हो क्याटेगोरीहरू चाहिँ। अब यो नर्मल भनेको अब हामीहरू जस्तोको लागि चाहिँ यो त्यति धेरै रिस्की भएन, तर सेन्सिटिभ ग्रुप भनेको चाहिँ ओल्ड एजको मान्छेहरू अनि बच्चाहरू अनि बिरामी भएको मान्छेहरू, अलिकति यो लङ्सहरू रिलेटेड प्रब्लम भएको मान्छेहरूलाई चाहिँ यो अनहेल्दी हो भनेर देखाइरहेको छ। यो चाहिँ रियल टाइम सेटेलाइटबाट नै मोनिटर भइरहेको हो यो म्याप चाहिँ। अघि हेरेकोवाला चाहिँ त्यहाँनिर भएको स्टेसनको मेजरमेन्टले आएको। अब यो लाइभ एक्युआईको ऱ्याङ्कहरू हेर्दाखेरि चाहिँ लाहोरमा 200 छ रहेछ आज एक्युआई है। हाम्रो 15सम्म पनि नेपालमा छैन। मेबी because यसको रिजन चाहिँ हिजोदेखि अलिक पानी परिरहेको छ नि त होइन, सो त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा उसमा नभएको। सो यसरी यसको डिटेल आएछ। यसरी आयो नि यहाँनिर चाहिँ 0 to 50 भयो भने यो गुड ग्रिन है, 51 to 100 moderate, 101 to 150 unhealthy for sensitive group, 151 to 200 unhealthy, 201 to 300 very unhealthy, 301 plus के 301 भन्दा धेरै चाहिँ हाजार्डस। यो भनेको चाहिँ एक्सट्रिम लेभलै भइसक्यो भने नेपाल चाहिँ यो हाजार्डसम्म पनि पुगिसकेको छ विन्टरमा। भेरी अनहेल्दी पनि एकदम धेरै थियो, यो अनहेल्दी त झन् कमन नै भइहाल्यो। अब आजको हाम्रो ऱ्याङ्किङ हेर्ने भने चाहिँ हामी 39 नम्बरमा रहेछौँ है वर्ल्डभरिको। यो चाहिँ सिटीको ऱ्याङ्किङ हो है, कन्ट्रीको होइन कि सिटीको। जस्तै अब इन्डियाको हेर्ने हो भने दिल्ली र कोलकाता यहाँ छ नि 12 र 14मा। सो एउटै कन्ट्रीको पनि मेजर सिटीहरूको चाहिँ एक्युआई यसरी देखाउँछ कि यसले, जुन सिटीहरू चाहिँ अलि हाइली पल्युटेड हुन्छ। अब नेपाल चाहिँ थ्याङ्कफुली 32मा रहेछ, 62 चाहिँ यसको एक्युआई छ काठमाडौँको है। फेरि यो नेपाल होल नेपालको होइन, काठमाडौँको चाहिँ यति रहेछ। सो यसरी चाहिँ हामीले यो ऱ्याङ्किङहरू हेर्ने गरेका छौँ। अनि यो यसमा चाहिँ यसरी डेटा पनि हुन्छ कि हिस्टोरिकल ऱ्याङ्किङ भनेर यो सिटीको चाहिँ यतिसम्म भएको थियो एक्युआई अर लोएस्ट यति, हाइएस्ट यति यति भनेर चाहिँ यसरी यहाँ राखिदिएको हुन्छ। हामीले यहाँ एक्सप्लोर गऱ्यो भने चाहिँ धेरै डेटाहरू हुन्छ। फर इक्जाम्पल काठमाडौँको आयो, काठमाडौँको हिस्टोरिकल डेटा चाहिँ यसरी देखाइरहेको छ है। अनि यसलाई क्लिक गऱ्यो भने अघि हामीले बुटवलको हेर्दाखेरि यो कति उ थियो नि होइन, बुटवलको हेर्दाखेरि चाहिँ यति धेरै रिडिङ पनि देखाएको थिएन, दुई तिनवटा स्टेसन मात्रै थियो। प्लस यो के अरे यो एक्युआईहरू चाहिँ त्यहाँको अलिक कम देखाइरहेको थियो यहाँभन्दा। तर अब अहिले यहाँ काठमाडौँको हेरेपछि चाहिँ यो धेरै स्टेसन भएको भएर चाहिँ स्टेसन वाइज मोनिटरिङ, तर यो ओभरअल जुन देखाइरहेछ नि यो होल चाहिँ, यो चाहिँ सेटेलाइटवाला डेटा भयो कि यहाँ इच स्टेसनमा यो 72, 67 भनेको चाहिँ स्टेट के अरे स्टेसनले दिएको डेटा भयो। तर यो ओभरअल यहाँ यो येल्लो कलर दिइरहेछ, येल्लो भन्नाले अरेन्ज टाइपको दिइरहेछ नि, यो चाहिँ रियल टाइम सेटेलाइटले मोनिटर गरेको डेटा भयो कि त्यस्तो हो। अनि यो चाहिँ एयर स्टेसनमा यसरी राखेको, यो चाहिँ थापाथलीमा राखेको भनेर देखाइरहेछ नि, थापाथली रोडमा चाहिँ यो स्टेसनमा यसरी राखिरहेको छ थापाथलीमा। अनि त्यही थापाथलीबाट चाहिँ यो डेटाहरू रिड भइरहेछ अनि यतापट्टि अपडेट भइरहेछ। सो यसरी चाहिँ स्टेसनको रियल टाइम डेटा चाहिँ यसरी आइरहेछ एयर पल्युसनको। अब नयाँ, पहिला चाहिँ यति धेरै स्टेसन थिएन काठमाडौँमा, अहिले चाहिँ यति धेरै नयाँ 10वटा नयाँ स्टेसनहरू नै आइसकेको रहेछ। यो चाहिँ मलाई पनि थाहा थिएन, पहिला चाहिँ 4-5वटा मात्रै थियो। पहिला युएस एम्बेसीमा थियो एउटा एयर क्वालिटी मोनिटर गर्ने अलिक सबभन्दा धेरै हाइली युजवाला त्यो, अनि युएस एम्बेसीको चाहिँ हटेको थियो, अहिले चाहिँ अस्ट्रेलियन एम्बेसीमा आएको रहेछ। सो यसरी यो डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनहरूमा चाहिँ यस्तो खाले डिप्लोय गरेको हुन्छ। अनि यसले चाहिँ यतापट्टि डेटा दिएर चाहिँ हाम्रो एयर क्वालिटी आज कस्तो छ, बिहान कस्तो थियो, यो चाहिँ कन्टिन्युसली यसरी मोनिटर भइरहेको हुन्छ है त। सो यसमा तपाईँहरूले एक्सप्लोर गर्नुभयो भने सो मेनी थिङ्स हुन्छ। अब यसको डेटाहरू चाहिँ म बसिरहेकोमा सबभन्दा नजिकैको एयर क्वालिटी कुन हो भनेर हेर्न मिल्यो। तपाईँहरूले लाइभ एयर क्वालिटी हामीले हेरिहाल्यौँ, सो हिस्टोरिकल हेरिहाल्यौँ। अनि कन्ट्रिब्युटर रिकग्निसन भनेको चाहिँ अब हामीले पनि हामीसँग यो एक्युआई नाप्ने मेसिन भयो भने चाहिँ हामीले पनि कन्ट्रिब्युट गर्न सक्छौँ क्या यो आइक्यू एयरमा चाहिँ। सो यसमा चाहिँ ओके, यसमा चाहिँ यो डेटाहरू पनि छ क्या, हाम्रो एयर पल्युसनले कसरी चिल्ड्रेनहरूलाई अफेक्ट गरिरहेछ र आस्थमाहरू एकदम कमनली बढिरहेछ आजकल चिल्ड्रेनहरूमा, लङ्स फङ्सन रिड्युस भइरहेछ, कग्निटिभ डेभलपमेन्टलाई एकदमै धेरै हानि पुऱ्याइरहेछ। 99% of the world's population lives in place where air quality exceeds the annual WHO guideline भनेको छ। सो डब्लुएचओले चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ गाइडलाइन बनाएको छ, यति एयर क्वालिटी चाहिँ मेन्टेन भइरहेको हुनुपर्छ भनेर। अनि 99% of the world population है चाहिँ डब्लुएचओको गाइडलाइनभन्दा एकदमै धेरै एक्युआई भएको एयरमा चाहिँ बसिरहेछन्। अब यो डेथहरूको कुरा भइहाल्यो है, 8.1 मिलियन मान्छे मरिरहेछन्, 4.7 चाहिँ इन्डोर एयर पल्युसन पार्टिकुलेटमा के अरे आउटडोर पार्टिकुलेट म्याटरले गर्दाखेरि। सो आउटडोर भनेको चाहिँ त्यही भेहिकलहरूबाट हुने, इन्डस्ट्रीहरूबाट हुने त्यो टाइपको भयो। इन्डोर भनेको चाहिँ घरभित्र त्यो उस बाल्ने हुन्छ नि, आगो बाल्ने घरभित्रै, दाउरामा खाना पकाउने मेनली त्यो भयो। अनि अरू चाहिँ केमिकल जस्तो भोलाटाइल अर्ग्यानिक म्याटर भन्छ क्या, सो त्यस्तो केमिकलहरू चाहिँ भएको यो सामानहरू पनि हामीले युज गरिरहेको हुन्छौँ, त्यसले पनि हुन्छ। अनि अर्को मेजर भनेको चाहिँ त्यो ढुसी लाग्छ नि हाम्रो चाहिँ लुगाहरूमा अथवा केहीमा, हामीले त्यो अँध्यारो ठाउँमा राखी धेरै समय राखिरहेको कुराहरूमा चाहिँ ढुसी लागेको हुन्छ। सो त्यसमा पनि पार्टिकुलेट म्याटर हुन्छ क्या। त्यो ढुसी हामीले चाहिँ कुनै लुगा चाहिँ सुँघ्छौँ नि, त्यो ढुसी लागेको लुगाहरू चाहिँ गनाएको छैन भने त्यो चाहिँ वास्तवमा एकदम हार्मफुल हुन्छ। त्यो पनि one of the major source of indoor air pollution हो क्या। त्यसबाट पनि हामीले डाइरेक्टली इनहेल गरिरहेको हुन्छौँ। सो यो वाइल्ड फायरको कुराहरू, लाइभ रिसेन्ट न्युजहरू, यो सबै यो वेबसाइटमा छ। अब what causes bad air quality, यो कुराहरू अब हामीले हेरिहाल्यौँ होइन। Industry, agriculture, transport, natural source भनेको चाहिँ भोल्क्यानोहरू, वाइल्ड फायरहरू भयो। अनि यो चाहिँ डेथ डब्लुएचओले निकालेको डेटाहरू भयो है। तपाईँहरूले फुर्सदमा हेरेर कुन कहिले लाइक कति डेथ हुँदो रहेछ, कुन इयरमा कति के को भएको रहेछ भन्ने कुरा। अब जस्तो हेरौँ, एयर पल्युसनलाई चाहिँ साइलेन्ट किलर भनेर भन्छ, because यो चाहिँ वर्ल्डको fourth leading contributing cause of early death। हाम्रो नेचुरल टाइमभन्दा अर्ली डेथ हुन्छ हुने डिजिजहरू हुन्छ नि, त्यो चाहिँ वर्ल्डको फोर्थ लिडिङ कन्ट्रिब्युटर चाहिँ एयर पल्युसन पनि हो। One of the most significant contributor भनौँ न। फोर्थ भइसकेपछि 29% चाहिँ लङ क्यान्सर बाट डेथ हुँदो रहेछ र डिजिज लाग्दो रहेछ। 17% चाहिँ लोवर रेस्पिरेटरी इन्फेक्सनले हुन्छ। 24% death from stroke, यो भनेको चाहिँ हार्ट डिजिजहरू, I mean त्यो हार्ट स्ट्रोकहरू, फेलियरहरू भयो होइन। यो 25% from coronary heart disease भनेको चाहिँ त्यो नसाहरू ब्लक हुने त्यो टाइपको भयो। 43% चाहिँ पल्मोनरी डिजिजहरू, लङ्स रिलेटेड डिजिजहरूबाट चाहिँ यस्तो यो चाहिँ एकदमै सिभियर क्या, हामीले सोचेको भन्दा पनि एयर पल्युसनको इफेक्ट चाहिँ एकदमै सिभियर छ। अब हामीलाई नर्मल्ली हेर्दाखेरि चाहिँ त्यो कुराहरू फिल हुँदैन, त्यही भएर नै यसलाई भन्छ साइलेन्ट किलर होइन। अब अरू डिजिजहरू भयो भने चाहिँ लागिहाल्छ अनि त्यसको इफेक्ट पनि एकदमै देखिने, एकदम कमनली गाह्रै बनाउने हुन्छ। बट अब एयर पल्युसनले त सबै भित्रभित्र भित्रभित्र गरिरहेको हुन्छ नि त, त्यसको लङ टर्ममा मात्रै यसले एकैचोटि असर देखाउँछ। सो यो कारणले गर्दाखेरि चाहिँ साइलेन्ट किलर अनि भेरी डेन्जरस भनेर चाहिँ भनिरहेको हुन्छ। सो यहाँ सो मेनी इयर के अरे इन्फर्मेसनहरू छ। अब तपाईँहरूलाई कस्तो खाले इन्फर्मेसनहरू चाहिँ जान्न मन लाग्छ त्यो अनुसारको यहाँ हेर्नुभयो भने चाहिँ हुन्छ है। त्यसो आइक्यू एयरको चाहिँ एप पनि छ मोबाइलमा, आइक्यू एयर। सो यो सबै त्यही एपमा पनि हेर्न मिल्छ। हाम्रो डेली एक्युआई के छ भनेर चाहिँ त्यो एपमा गएर पनि हेर्न मिल्छ है त। ओके, सो केही क्वेसन छ यसमा? केही नबुझ्नु भएको कुराहरू केही छ त? मैले भर्खर देखाएको एक आइक्यू एयरमा अर मैले भर्खर एक्सप्लेन गरेको कुराहरूमा? ओके, यहाँ मेसेज आएको रहेछ। पर क्यापिटा एमिसन र ग्लोबल एमिसन सेयर एन्ड यस्तो कार्बन मेट्रिक्सहरू चाहिँ एयर पल्युसन इन्डेक्स अन्तर्गतमा पर्छ कि पर्दैन? पर क्यापिटा एमिसन र ग्लोबल एमिसन सेयर पर्छ, डेफिनेटली पर्छ, किनकि त्यो एमिसन सेयर भनेको चाहिँ बेसिकली ग्यासहरूको कुरा हो होइन। अनि अब एयर पल्युसनमा पनि ग्यासहरूकै कुरा हो। अब मेजरली चाहिँ एयर पल्युसनमा पार्टिकुलेट म्याटरको कुरा हो, बट then त्यसमा चाहिँ अरू ग्यासहरूको इन्टरफेरेन्सले गर्दा पनि त्यो कुराहरू हुने हो। सो यो कुराहरू चाहिँ रिलेटेड हुन्छ क्या। जस्तो अब फर इक्जाम्पल फरेस्ट फायर भयो होइन, फरेस्ट फायर भएपछि निस्किने भनेको CO2, त्यसले चाहिँ यो कार्बन मेट्रिक्स अनि यो ग्लोबल एमिसन सेयरहरूमा त्यसरी असर पार्छ भने त्यो कुराले चाहिँ एयर पल्युसन पनि हुने हो नि त त्यसरी फरेस्ट फायर हुँदाखेरि। सो यो कुराहरू चाहिँ रिलेटेड हुन्छ क्या। अनि अर्को चाहिँ अब हामीले रुख रोप्यौँ अर हाम्रो चाहिँ त्यो क्याप्चर गर्ने, CO2 capture गर्ने सिङ्क सोर्सहरू चाहिँ बढायौँ भनेपछि हाम्रो यो घट्छ नि त, यो एमिसन सेयर हाम्रो घट्छ नि त। सो त्यो गर्दाखेरि चाहिँ यता एयर पल्युसनलाई पनि यस हुन्छ। सो बोथ रिलेटेड चाहिँ छ, तर ग्लोबल्ली त्यो सेयरकै कुरा गर्दाखेरि चाहिँ फेरि मोस्टली ग्यासकै कुरा हेरेर चाहिँ गरिन्छ कि ग्रिन हाउस ग्यासेसकै कुरा हेरेर चाहिँ CO2हरूकै कुरा भनेपछि ग्रिन हाउस ग्यासेस एयर पल्युसनको पनि कज हो अलङ विथ ओजोन ग्यास हो। कार्बन ट्रेडिङ कतिको मद्दत गर्छ एयर पल्युसन मिनिमाइज गर्नलाई रे? सो कार्बन ट्रेडिङले चाहिँ अब डिरेक्टली चाहिँ मद्दत गर्दैन होइन। I mean कस्तो भने कार्बन ट्रेडिङ चाहिँ हामीले हाम्रो त्यो एमिसन सेयरको सेयर घटाउनलाई हाम्रो कार्बन एमिसन रिड्युस गरेर चाहिँ अर्को जुन कन्ट्रीले चाहिँ धेरै कार्बन एमिसन गर्छ नि उनीहरूको सट्टामा चाहिँ हामीले कम एमिसन गरेर अरू हामीले चाहिँ सोर्सहरू बढाएर कार्बन अब्जर्भ गर्ने सोर्सहरू बढाएर चाहिँ त्यो ब्यालेन्स गर्ने कुराहरू भयो। ट्रेडिङ भनेको त्यसरी हो कार्बन ट्रेडिङ। अब सिधै हामीले चाहिँ एयर पल्युसन घटाउनलाई भनेर चाहिँ कार्बन ट्रेडिङ गरेको होइन, तर कार्बन लाई अब्जर्भ गर्ने सोर्स बनाउँछौँ नि हामी। जस्तो अब मेन हाम्रो भनेकै रुखहरू हो, हाम्रो नेपालको हरियो वन नेपालको धन भनेकै अब हामीसँग त त्यो रुखहरूले एब्जर्ब गर्छ नि त कार्बन। सो त्यसको लागि हामीलाई अरू कन्ट्रीहरूले पैसा दिइरहेछन्, हामीले उनीहरूले रिलिज गरेको कार्बन चाहिँ हामीले सोचिदिइरहेछौँ। सो त्यो कुराले हामीलाई पैसा दिइरहेछन्। कार्बन ट्रेडिङ चाहिँ त्यो हो। तर हामीले गरेको चाहिँ एयर पल्युसनको लागि होइन, तर रुखहरूले डेफिनेटली फेरि यता एयर पल्युसनलाई पनि मिनिमाइज गर्न त हेल्प गर्ने भयो नि त, हार्मफुल ग्यासहरू अब CO2हरू अलिकति एमिसन कम गराएर। सो इन्टरकनेक्टेड छ त्यो कुराहरू, बट then directly यसले चाहिँ यसलाई नै टार्गेट गरेर बनाएको कार्बन ट्रेडिङ चाहिँ डिरेक्टली एयर पल्युसनको लागि हो भन्ने चाहिँ होइन, तर हामीले कार्बन ट्रेडिङ गर्दै जाँदा यसको बेनिफिट चाहिँ यता पनि छ, त्यो हो कुरा चाहिँ। ओके, सो अरू के छैन भने we can move है त। So living in Bhutan is best. Yes, Bhutan त बेस्ट नै भयो उसको हिसाबमा। तर यस्तो कार्बन नेगेटिभ भनेर भुटानमा चाहिँ इमिसन नै नहुने भन्ने चाहिँ होइन फेरि होइन, नेगेटिभको मिनिङ त्यो चाहिँ होइन। उनीहरूको के हो भने जति इमिसन छ त्योभन्दा धेरै चाहिँ सोर्स छ क्या कार्बन अब्जर्भ गर्ने। सो त्यो कारणले गर्दाखेरि चाहिँ भुटानलाई त्यो भनेको हो। बट अब त्यहाँ इमिसनै नहुने भन्ने त होइन, तर पनि still Bhutan is living in Bhutan is still best नै हो। त्यहाँको चाहिँ अब इन्भाइरोमेन्टदेखि लिएर सबै कुरा यो पल्युसन एन्ड ग्रिन हाउस पर्सपेक्टिभबाट हेऱ्यो भने। तर अब भुटान कार्बन नेगेटिभ हुँदैमा उसलाई फेरि क्लाइमेट चेन्जको असर पर्दैन भन्ने त होइन, डेफिनेटली असर त पर्छ। बट अब एयर पल्युसनको एङ्गलमा हेर्ने हो भने चाहिँ बेस्ट नै भन्नु पऱ्यो। अरू केही छ? केही भयो भने ड्रप गर्दै गर्नु, म अरू अगाडि बढ्दै गएँ त। ओके, सो सोर्सको कुराहरू भर्खर पनि आइहाल्यो है। Major source of air pollution, vehicle emission, industrial activities, अब हामी बच्चादेखि पढ्दै आएकै कुरा भयो। कन्स्ट्रक्सन डस्ट भनेको चाहिँ कन्स्ट्रक्सनहरूमा हुँदाखेरि निस्किने त्यो सानसानो म्याटर, पार्टिकुलेट म्याटरहरू चाहिँ त्यहाँबाट पनि निस्किन्छ। सो त्यो डस्टहरू भयो। ओपन बर्निङ अफ वेस्ट, जताभावी प्लास्टिक बाल्यो भने त्यो चाहिँ एकदमै धेरै कति छिटो असर देखिन्छ नि प्लास्टिक बालेको उसहरूको। हाम्रो एक दुई वर्ष अगाडिको चाहिँ एक्युआई, काठमाडौँको एक्युआई बढ्नको one of the reason plastic बालेर भनेर पनि आएको थियो कि त्यो एकदम धेरै मासमा जाडोको बेलामा जहाँ पनि प्लास्टिक बालेर त्यो लेभलमा असर गरिहाल्छ कि लोकल एक्युआईलाई चाहिँ स्पेसल्ली त्यो एरियामा केही हुने बित्तिकै अब त्यहाँको त चेन्ज भइहाल्छ नि त, एयरको क्वालिटी अल्टर भइहाल्छ। सो त्यसले चाहिँ एक्युआईलाई त्यसरी असर गरिरहेको हुन्छ। अनि फरेस्ट फायर, अब फरेस्ट फायर भनेको एकदमै मास एकैचोटि रुखहरू सबै जल्ने भयो। सो त्यहाँबाट एमिसनहरू बढ्ने भयो, पार्टिकुलेट म्याटरहरू बढ्ने भयो। So one of the major source भयो फरेस्ट फायर त एकदमै कमन सोर्स नै भयो एक्युआई जाडो महिनामा बढिरहेको चिजको लागि। अनि अर्को चाहिँ हाउस होल्ड फ्युल युज, घरभित्र चाहिँ चुलो दाउराहरू बाल्ने, अनि कोइला चुलो भनेर त्यो कोइलाहरू युज गरेर चाहिँ त्यो चुलोहरू चलाइरहेको हुन्छ नि अलिकति रिमोट एरियातिर। सो त्यो पनि एयर पल्युसनको सोर्स हो, indoor air pollution. So air pollution चाहिँ इन्डोर र आउटडोर भनेर क्याटेगोराइज गरेको हुन्छ। सो इन्डोर एयर पल्युसनको चाहिँ त्यो वान अफ the एकदम मेजर सोर्स है। बायोमास भनेको चाहिँ त्यो तपाईँहरूले देख्नु भएको छैन, गुइठा बाल्ने भनेर भन्छ। सो कस्तो हुन्छ नि, गोबरहरू अरू कुनै अर्ग्यानिक म्याटरहरूलाई चाहिँ यस्तो भित्तामा सुकाउने हुन्छ गाउँतिर होइन। सो त्यो भित्तामा सुकाएर राख्ने अनि त्यसलाई चाहिँ पछि एज अ फ्युलको रूपमा युज गर्ने, त्यही गुइठालाई बालेर चाहिँ खानासाना पकाउने। सो त्यो खाले कुरा हुन्छ। सो त्यो पनि अर्को इन्डोर एयर पल्युसनको चाहिँ सोर्स भयो। अब air pollution in cities, mainly सिटिजहरूमा हुने कारण चाहिँ के हो एयर पल्युसन? अब गाउँतिर भन्दा हामीले एक्युआई धेरै हुनु भनेको त सिटिजतिर नै हो होइन। त्यसको रिजन भनेको हाई ट्राफिक डेन्सिटी। काठमाडौँहरू जस्तो सिटीमा चाहिँ एकदमै यो पब्लिक भेहिकलको चाहिँ सुविधा राम्रो नभएर मेनली चाहिँ यो प्रब्लम अराइज भएको होइन। सो पब्लिक भेहिकल सिस्टम राम्रो छैन नेपालको, अनि त्यो भएपछि प्राइभेटमा डिपेन्ड हुनु पऱ्यो। जति धेरै प्राइभेट भेहिकल युज भयो त्यति धेरै एमिसन हुन्छ। सो हाई ट्राफिक डेन्सिटीले चाहिँ एयर पल्युसनको one of the major contributor भनौँ न, त्यो कुरा चाहिँ त्यो भयो। अनि अर्को चाहिँ ऱ्यापिड अर्बनाइजेसन। अब सहरीकरण जति हुन्छ त्यति धेरै नै मान्छेहरूको एक्टिभिटी बढ्छ। अब अर्बनाइजेसन जति सहरीकरण हुँदै जान्छ त्यति नै एमिसन हुने कुराहरू, त्यो खाले एक्टिभिटीहरू पनि सँगसँगै राइज हुँदै जान्छ। सो अर्बनाइजेसनले पनि बढ्छ। र लार्ज पपुलेसन कन्सन्ट्रेसन भनेको पनि त्यही हो, जति धेरै मान्छे लिमिटेड स्पेस, धेरै मान्छे धेरै एक्टिभिटी भएपछि एमिसन बढ्ने नै भइहाल्यो। Construction activities again same thing, limited green space. अब यस्तो एरियामा चाहिँ खालि एमिट गर्ने सोर्सहरू मात्रै धेरै हुन्छ, तर त्यो सिङ्क गर्ने सोर्सहरू कम हुन्छ। त्यो भएपछि अब ग्रिनरी स्पेसहरू छैन, खालि सिटी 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 सब त्यो मात्रै छ, अब्जर्भ गर्ने कुरा नै छैन, ग्रिन स्पेसेसहरू नै छैन, एकदम कम छ। सो त्यो कारणले गर्दाखेरि पनि एयर पल्युसन चाहिँ सिटीमा एकदमै सिभियर हुनुको कारण त्यो हो। अर्को चाहिँ health impact of poor air quality. अघि भर्खर हामीले आइक्युएयरको उसमा वेबसाइटमा पनि हेऱ्यौँ एयर क्वालिटी पोर हुँदाखेरिको डेन्जरस इम्प्याक्टहरू। अब यो चाहिँ I and throat irritation. अलिकति एक्युआई चाहिँ तपाईँहरूलाई फिल भएको छ कि छैन, तर मलाई चाहिँ म लगायत काठमाडौँमा चाहिँ धेरैचोटि फिल भएको यो एक्युआई बढ्दाखेरि एकदमै आँखा पोलेर आँखा हेर्न नसक्ने, हाम्रो कति 200 जस्तो लेभलमा जाने बित्तिकै त्यो देखिहाल्छ, आँखा पोल्न थाल्ने, मान्छेहरूलाई आँखा दुख्न थाल्ने, आँखा हेर्न गाह्रो हुने। सो त्यो चाहिँ एकदम कमन इम्प्याक्ट भयो एयर क्वालिटी, पोर एयर क्वालिटीको है। अनि कफिङ एन्ड ब्रिदिङ त्यही भइहाल्यो। अब एयर क्वालिटी पोर हुने बित्तिकै मान्छेलाई रुगा लाग्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो भएको जस्तो हुने, टाउको दुख्ने त्यो हुन्छ। अब आजमा अट्याक त एकदम कमन भइहाल्यो होइन। आजमा भएको मान्छेहरूलाई चाहिँ त्यो कुराले एकदमै सास फेर्न गाह्रो गराउने, अट्याकहरू आउने त्यो हुन्छ। हार्ट एन्ड लङ्स डिजिजेस, हाम्रो सिधै हामीले पोर क्वालिटीको एयर इन्हेल गरेपछि गएर भित्र गएर चाहिँ त्यसले हाम्रो नर्मल सिस्टमहरूलाई अल्टर गर्छ। सो नयाँ नयाँ डिजिजहरू देखिन्छ, हार्ट र लङ्समा चाहिँ प्रब्लम आउँछ, हार्ट एट्याक हुने प्रब्लमहरू देखिन्छ। त्यो हुन्छ। अर्को चाहिँ रिड्युस्ड क्वालिटी अफ लाइफ भनेको अब सफा हावामा बाँच्नु र फोहोर पल्युटेड हावामा बाँच्नु, त्यो लाइफको क्वालिटी नै डिफ्रेन्ट हुन्छ नि त। क्वालिटी अफ लाइफमा चाहिँ एयर पल्युसनले धेरै असर पारिरहेको हुन्छ। अब आफ्नो वरिपरिको इन्भाइरोमेन्ट, बेसिक राइटको कुरा आयो नि, बेसिक राइटै छैन हामीसँग, पोहोर वा एयर क्वालिटीमा बस्न परिरहेछ भने चाहिँ त्यो कुराले त्यसरी असर पारिरहेको हुन्छ।
अनि long term exposure can lead to serious health, अघि हामीले हेरिहाल्यौँ साइलेन्ट किलर भनेर भनेको कुराहरू, त्यो भयो। अनि अब अर्को कुरा चाहिँ यो एयर पल्युसन भनेको चाहिँ हेल्थ इम्प्याक्ट अनि अब यसको कज, च्यालेन्ज, त्योभन्दा यो चाहिँ एउटा इन्भाइरोमेन्ट इनइक्वालिटीको पनि कुरा हो कि यो चाहिँ जस्टिससम्म मान्छेले चाहिँ अब हामीले कतिको तपाईँहरूलाई थाहा छ कि छैन, यो जस्टिस, इन्भाइरोमेन्टल जस्टिस भनेको पनि एउटा बिग इस्यु हो। मान्छेहरूले चाहिँ अब जस्टिस, अरू केसेसहरूमा जस्टिस कुरा आइरहेको हुन्छ। सो इन्भाइरोमेन्ट जस्टिस भनेको चाहिँ मान्छेले आफू आफू बसिरहेको वातावरणको प्रपर रिसोर्सेस चाहिँ युज गर्न पाउनुपर्ने, सबैलाई इक्वल हुनु पऱ्यो कि इन्भाइरोमेन्टको रिसोर्सेस। कोहीले चाहिँ अब अलिकति पावरफुल मान्छेले धेरै फाइदा पाउने इन्भाइरोमेन्टबाट, अलिकति पावरफुल नभएको मान्छेले कम पाउने कुराहरू, अर इलिगल्ली चाहिँ कोही मान्छेले केही काम इन्भाइरोमेन्ट रिलेटेड इलिगल्ली चाहिँ अब एक्सट्र्याक्सनहरू गर्ने, त्यो कुराहरू कसैलाई चाहिँ इजी, कसैलाई चाहिँ गाह्रो बनाउने, त्यो कुराहरू सबै इन्भाइरोमेन्ट जस्टिसमा आउँछ क्या। सो एयर पल्युसन पनि एउटा इन्भाइरोमेन्टल जस्टिसकै ठुलो इस्यु हो। मान्छेहरूले चाहिँ अब हेल्दी एयर आफ्नो बेसिक राइट नै मान्छेले गुमाउन परिरहेछ भने त्यो चाहिँ हाम्रो लागि इन्भाइरोमेन्ट जस्टिस चाहिँ भएन। सो अब इनइक्वालिटी चाहिँ यही जस्टिससँग रिलेटेड हुन्छ, इन्भाइरोमेन्टल इनइक्वालिटी। एयर पल्युसन नै हुँदाखेरि पनि त्यसको इम्प्याक्ट चाहिँ कसैलाई एकदम धेरै, कसैलाई थोरै। इभन दो त्यो इमिट गर्ने चाहिँ जसलाई इम्प्याक्ट थोरै छ, उसले चाहिँ धेरै इमिट गरेको पनि हुनसक्छ, अर एयर पल्युसनमा त्यति कन्ट्रिब्युटै नगरेको मान्छे पनि हुनसक्छ जसले चाहिँ त्यसको एकदम सिभियर इम्प्याक्ट चाहिँ भोग्न परिरहेछ, होइन? अर नराम्रो सिस्टम, मैले अघि पब्लिक भेहिकलहरूको सिस्टम नराम्रो भएपछि मान्छेहरू अब पब्लिक भेहिकलको सिस्टमले गर्दाखेरि दुःख पाएपछि मान्छेहरू त सकेसम्म प्राइभेट भेहिकलमै डिपेन्डेन्ट हुन्छ नि त। सो त्यस्तो सिस्टमहरूले गर्दाखेरि पनि, पोर सिस्टमले गर्दाखेरि पनि मान्छे चाहिँ यो इन्जस्टिस फेस गर्नुपर्ने हुन्छ कि। अब low income communities often live closer to busy roads, factories, होइन? जस्तो हामीले अब रिसेन्टली देखिरहेको भनेको सुकुम्बासी बस्तीहरू हो अहिलेको लागि अब गुड इक्जाम्पल यसको लागि। सो त्यस्तो कम्युनिटीहरू चाहिँ अफन रोड साइडमा बस्ने, एकदम रोडबाट नजिक बस्ने, अर वरिपरि त्यो खोलाहरू, फ्याक्ट्रीहरू हुन्छ नि, अलिकति रेसिडेन्सियलभन्दा डिफ्रेन्ट खाले एरिया, त्यस्तोहरूमा बस्ने, वेस्ट डिस्पोजल साइडहरूमा बस्ने, त्यस्तो हुन्छ। सो त्यस्तो लो इन्कम कम्युनिटिजहरूलाई चाहिँ त्यो कुराले अझै धेरै असर पार्छ क्या, त्यो एयर पल्युसनको कुराले। इभन दो त्यो इमिट गर्नलाई त उनीहरूको मात्रै सिग्निफिकेन्ट हात त हुँदैन नि त। सो अरू सोर्सेसहरूको पनि हात हुन्छ, बट त्यसको इम्प्याक्ट चाहिँ उनीहरूलाई धेरै हुन जान्छ क्या। कोही जस्तो मैले अस्ति पनि कुरा गरेको थिएँ नि, इन्भाइरोमेन्ट इम्प्याक्टहरू चाहिँ खालि भल्नरेबल कम्युनिटिजहरूलाई चाहिँ जुन कुराहरूले पनि पहिला असर पारिहाल्छ, अब be it climate change or air pollution, होइन? सो यस्तो कुराहरू चाहिँ इन्भाइरोमेन्टल इनइक्वालिटी, इन्भाइरोमेन्टल जस्टिसहरूसँग पनि रिलेटेड हुन्छ। एयर पल्युसन पनि वान अफ देम नै हो। जुन कम्युनिटी चाहिँ अलिक बढी भल्नरेबल छ उनीहरूले चाहिँ अब। अनि अर्को चाहिँ अब एयर पल्युसन भएपछि अब के पनि मिल्छ भने आजकल चाहिँ मान्छेहरू एयर पल्युसन भएपछि इन्डोर बस्ने कम्प्लिटली, बाहिरको एक्युआई धेरै भएपछि इन्डोर र आउटडोर एयर पल्युसन भने नि मैले, सो आउटडोरको एक्युआई धेरै हुँदाखेरि चाहिँ झ्याल ढोका लगाएर बस्नु भनेर सजेसनहरू आउँछ। सो त्यो चाहिँ किन हो भने बाहिरको पार्टिकुलेट म्याटर भित्र जान नपाओस्, भित्रको बाहिर जान नपाओस्। बाहिरको भित्र नआएपछि त एयर पल्युसन बाहिरको भन्दा अलिक कम हुने भयो नि त। सो हामी चाहिँ air AQI, so air pollution धेरै हुँदा घरमै बस्नु बिदा दिनुका कारण पनि त्यही नै हो है। हामी चाहिँ एक्युआई धेरै हुँदाखेरि घरभित्र नै बसेर झ्याल ढोका लाएर चाहिँ एउटा उस हुन्छ, मेसिन हुन्छ क्या, एयर क्वालिटी के अरे, एयर क्वालिटी चाहिँ घटाउन मिल्छ। सो त्यो मेसिनले चाहिँ घरभित्र नै बसेर त्यो पार्टिकुलेट म्याटरहरू चाहिँ त्यसले सोस्छ, इन्डोरमा बस्दाखेरि चाहिँ सोस्छ, सो that रुममा चाहिँ त्यो एक्युआई एकदम कम हुन्छ क्या। बाहिर 300 छ भने रुममा हामी 50-60मा बस्न सक्छौँ त्यो मेसिनहरू भयो त्यो किनेर, होइन? सो यो चाहिँ अब मान्छेहरूले आजकल एकदम गरिरहेको कुरा पनि हो। काठमाडौँमा अर हाई एयर पल्युसन हुने सिटिजहरूमा चाहिँ अलिक इलाइट मान्छेहरूले चाहिँ त्यो खाले इन्स्ट्रुमेन्ट किन्यो अनि घरभित्र बस्यो। सो बाहिर एयर क्वालिटी जति भए पनि भित्र चाहिँ आफू चाहिँ त्यो युज गरेर सेफली बस्न सक्यो। तर अब त्यो त सबैलाई, सबैजनाले त्यो किनेर बस्न त पोसिबल छैन। सबैजनाले बाहिर जस्तो सुकै एयर पल्युसन हुँदा नि भित्र चाहिँ आफू हेल्दी भएर आरामले बस्न पाउने छैन मान्छेलाई त। इभन अब एक्युआई हाई भयो, एकदम हाजार्डसै लेभलमा पुग्यो भने पनि कति कम्युनिटीहरू त घरभित्र केही नगरिकन घरभित्र बस्न पनि अफोर्ड गर्न सक्दैन नि त, होइन? उनीहरू बाहिर निस्किनै पर्छ, बाहिर गएर एक्सपोज हुनैपर्छ, अझ धेरै एयर पल्युसनमै एक्सपोज हुने काम पनि गर्नुपर्छ, जतिसुकै एक्युआई होस्, जेसुकै होस्, होइन? सो त्यो पनि सिचुएसन छ। सो एयर पल्युसन भनेको चाहिँ यसरी यो इनइक्वालिटीसँग पनि कनेक्टेड भएको कुरा छ कि कसैलाई चाहिँ यसले धेरै असर गर्ने, कसैलाई थोरै असर गर्ने को यो चाहिँ अलिकति भलनरेबल कम्युनिटीलाई चाहिँ गाह्रो हुने, उनीहरूको लागि चाहिँ यो जस्टिस नभएको खाले कुराहरू चाहिँ यसले देखाउँछ है। मैले त्यो इन्स्ट्रुमेन्टको नाम ठ्याक्कै बिर्सेँ, AQI, A air purifier, yes, air purifier भन्छ त्यसलाई चाहिँ। सो अहिले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डहरूको इजिली अभाइलेबल हुन्छ कि एयर प्युरिफायर चाहिँ। सो एयर प्युरिफायर किन्यो अनि त्यहाँनिर घरभित्र राख्यो अनि एयर प्युरिफायर चलायो, त्यसले सबै त्यो सक्सन गरेर, पार्टिकुलेट म्याटरहरू सक्सन गरेर चाहिँ त्यो रुमको एक्युआईलाई नै इम्प्रुभ गरिदिन्छ क्या। सो त्यस्तो खाले कुराहरू भयो। सो यसमा केही क्वेसन छ अहिलेसम्म हामी डिस्कस गरेको कुरामा? भुटान is best कसरी? ओके, डब्लुएचओले गाइडलाइन मात्र बनाएको छ कि एनालाइज पनि गर्छ गाइडलाइन्स? गाइडलाइन बनाएको मात्रै छ खासमा डब्लुएचओले, होइन? त्यो अरू केही पनि गरेको छैन डब्लुएचओले चाहिँ। अब गाइडलाइनभन्दा उता गएपछि कसैले अब डब्लुएचओले आएर किन यस्तो गरिस् यताउता भन्ने काम चाहिँ नर्मल्ली गरिरहेको हुँदैन, किनकि स्पेसल्ली हाम्रो नेपालमा चाहिँ डब्लुएचओको गाइडलाइन अनुसार हुने कुराहरू नै एकदमै कम छ। अब त्यो फुड क्वालिटीको कुरा होस्, एयर क्वालिटीको कुरा होस्, वाटर क्वालिटीको कुरा होस्, होइन? एयरमा त त्यो एकदम धेरै नै छ। सो डब्लुएचओले चाहिँ, वर्ल्ड हेल्थ अर्गनाइजेसन, उसले चाहिँ गर्ने के हो भने एउटा इन्टरनेसनल प्र्याक्टिस चाहिँ यो बेस्ट हुनुपर्छ भनेर अनेक स्टडी त्यस्तो त्यस्तो गरेर गाइडलाइन निकालेको हुन्छ। अनि त्यो गाइडलाइन फलो गरेर चाहिँ कन्ट्रीहरूले त्यसलाई एडप्ट गरेर चाहिँ आफ्नो सिस्टम रन गर्नुपर्ने हो। तर अब नेपालमा अब त्यो कुराहरू बालै हुँदैन। अब डब्लुएचओले एभ्री कन्ट्रीलाई तैँले यो किन फलो गरिनस् भनेर त्यस्तो उ गर्ने कुरा पनि हुँदैन। सो त्यस्तो चाहिँ गएको छैन, गरेको छैन डब्लुएचओले चाहिँ। बट अब हामीले चाहिँ के गर्न सक्यौँ भने हामी चाहिँ डब्लुएचओको गाइडलाइनभन्दा यति पोर एयर क्वालिटीमा बस्न परिरहेछ भनेर चाहिँ आफूले आवाज उठाउन सक्यौँ, आफ्नो जस्टिसको लागि लड्न सक्यौँ। सो त्यो चाहिँ हो। मैले अघि बुझेन भुटान is best कसरी भनेर भनेको। सो भुटान चाहिँ कसरी बेस्ट भन्न खोजेको चाहिँ किन हो भुटानलाई भने भुटान चाहिँ एउटा कार्बन नेगेटिभ कन्ट्री भनेर भन्छ क्या भुटानलाई चाहिँ। भुटानको चाहिँ कार्बन एमिसन चाहिँ उसको जति भुटानले कार्बन एमिट गर्छ नि त्योभन्दा धेरै चाहिँ भुटानसँग त्यसलाई अब्जर्भ गर्ने क्यापासिटी छ क्या। सो भुटानमा चाहिँ त्यो CO2 emission चाहिँ उसको सोर्सभन्दा पनि कम छ CO2 emit गर्ने कुरा चाहिँ। सो that त्यही भएर चाहिँ भुटानलाई कार्बन नेगेटिभ कन्ट्री भनेर भन्छ। भुटानको कन्ट्रिब्युसन चाहिँ यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ, यो इफेक्टहरू, यो कुराहरूमा चाहिँ भुटानको एकदमै कम रोल छ अरू नेगेटिभ रोल छ भनौँ न। भुटानले त एमिटै गरेको छैन भन्ने खाले चाहिँ कुरा हो, नेगेटिभ, कार्बन नेगेटिभ भएर। सो भुटान is अब बेस्ट चाहिँ किन भनेको भने उसको एमिसन, खास कार्बनको एमिसन कम हो, तर भुटानको चाहिँ ओभरअल त्यो इन्भाइरोमेन्ट नै त्यही खाले छ। यो ग्यासेसहरू अनि सबै एमिसनहरू चाहिँ एकदमै कम, एकदम ब्यालेन्स्ड खाले छ। सो त्यो सेन्समा चाहिँ भुटान बेस्ट भन्न खोजेको। बट अब भुटानलाई चाहिँ बेस्ट, वर्ल्डको बेस्ट एयर क्वालिटी भनेर भन्नु खोजेको चाहिँ होइन है फेरि। अरू के क्वेसन?
ओके, सो केही क्वेसन आएको छैन। सो I think हामी यसमा जान सक्छौँ। अब यो चाहिँ अब हाम्रो एयर पल्युसनकै कुरा चाहिँ यति नै हो आजलाई। एयर पल्युसनको केही कुरा, Switzerland has low AQI in the world हो। सो यस, त्यही त, भुटान चाहिँ त्यही भएर अब बेस्ट एक्युआईवाला चाहिँ होइन भुटान होइन। भुटान is still good अनि बेस्ट इन कार्बनवाला सेन्स, तर यो एक्युआई एयर क्वालिटीवाला केसहरूमा चाहिँ युरोपियन कन्ट्रीहरू चाहिँ राम्रो छ। उनीहरूको चाहिँ हिस्ट्री हेर्ने हो भने चाहिँ एक्युआई एकदम कम भइरहेको हुन्छ जहिले पनि। एयर पल्युसनको कुराहरू अब उनीहरू त कार्बन एमिसन चाहिँ उनीहरूको इन्डस्ट्रीहरू त्यो कुराहरूले धेरै हुन्छ, बट यो भेहिकल इमिसन अनि यो जुन हामीले कुरा गरेको सोर्सहरू छ नि त्यो चाहिँ एकदम कम हुन्छ। अनि युरोपियन कन्ट्री मोस्टली उनीहरूको चाहिँ एक्युआईको रेकर्डहरू चाहिँ एकदम राम्रो हुन्छ। ओके श्रेया।
म्याम, हजुरले भने चाहिँ के भन्छ अरे, like main source of air pollution भनेको कार्बन इमिसन है। त्यसैले अब यो कार्बन जेरो भन्ने एउटा कन्सेप्ट छ नि, यो लाइक कतिको प्र्याक्टिकल हुन्छ अनि स्पेसली अब नेपाल जस्तो अब भनौँ न यस्तो कन्ट्रीमा चाहिँ यो कार्बन जेरोको कन्सेप्ट इम्प्लिमेन्ट गर्न मिलिन्छ र, लाइक मिल्छ र, अनि कतिको फिजिएबल?
सो मैले main source of air pollution carbon के अरे कार्बन ऊ भनेर त्यो मैले किनकि कार्बन डाइअक्साइड चाहिँ मेन सोर्स होइन एयर पल्युसनको। So main air
होइन, like one of the
so related चाहिँ हुन्छ भनेर भन्नु खोजेको, तर कार्बन डाइअक्साइडलाई चाहिँ हामीले पल्युट्यान्ट नै भनेर चाहिँ भन्दैनौँ। त्यसलाई चाहिँ मेजरली के अरे एयर पल्युसनको लागि मेजरली हामीले काउन्ट गर्ने भन्ने कुरा चाहिँ पार्टिकुलेट म्याटर नै हो। सो कार्बन डाइअक्साइड चाहिँ त्यस्तो पल्युटेन्ट होइन। तर अर्को सेकेन्ड क्वेसन थियो नि जुन कार्बन जिरोमा जाने टार्गेटहरूको कुरा, त्यो चाहिँ अचिभेबल नहुने होइन, त्यो चाहिँ छ होइन। अब भुटानको त्यही नै, भुटानलाई नेगेटिभ कार्बन नेगेटिभ भनेको कारण त्यही नै हो। अब हाम्रो चाहिँ हामीले केही नै नगर्दाखेरि पनि जङ्गलहरू एकदम धेरै छ नि त हाम्रो होइन। सिङ्क सोर्स र सिङ्क भन्छ क्या कार्बनको चाहिँ। अब जुन भेहिकलहरूले चाहिँ कार्बन डाइअक्साइड निकाल्छ त्यो चाहिँ कार्बन सोर्स भयो। सिङ्क भनेको चाहिँ त्यसलाई अब्जर्भ गर्नेलाई चाहिँ सिङ्क भन्छ, कार्बन सिङ्क। सो हाम्रो चाहिँ कार्बन सिङ्कहरू एकदम धेरै छ, वन जङ्गलहरू, फरेस्ट कभरेजहरू चाहिँ हाम्रो धेरै छ। अब त्यो सिङ्कहरू छ हामीसँग छ, तर अब सिङ्कलाई फेरि यता सोर्सले चाहिँ अब एमिसनहरू पनि त्यही अनुसारको छ नि त। अब हाम्रो त त्यस्तो मेजर पुरै एमिट गर्ने बिग इन्डस्ट्रिजहरू चाहिँ छैन, तर हाम्रो भनेको त्यो स्मल भेहिकलवाला सोर्सहरू अनि इन्डोर एयर पल्युसनको सोर्सहरू त्यो खाले छ। अब हामी चाहिँ बिस्तारै अहिले त भइरहेको पनि छ, इलेक्ट्रिक भेहिकलहरूमा ट्रान्जिसन एकदम ऱ्यापिड छ नेपालको होइन। साउथ एसियामा अनि वर्ल्डमै कति नम्बरमा नेपाल एकदम ऱ्यापिडली इभीहरूमा चाहिँ ट्रान्सफर भइरहेको कुरा छ। सो त्यही हिसाबमा चाहिँ अब हाम्रो भेहिकल इमिसनहरू सिग्निफिकेन्टली घट्यो। अनि सो हाम्रो त मेजर अफ भेहिकल इमिसन नै हो, भेहिकल इमिसनहरू सिग्निफिकेन्टली घट्यो अनि अरू एमिसनहरूलाई पनि हामीले मिनिमाइज गर्न सक्यौँ भने त्यो अचिभ गर्न नसक्ने चाहिँ होइन, because हामी फरेस्टहरूले गर्दा त्यो हामी अचिभ गर्न सक्ने नै कुरा चाहिँ हो। बट स्टिल अब त्यो हुनलाई कति टाइम लाग्छ होइन। अब हामी कम्प्लिटली भेहिकल एमिसन हाम्रो सिग्निफिकेन्टली घटाउनलाई अझै कति वर्ष लाग्ला अथवा त्यो ट्रान्जिसनले चाहिँ कति टाइम लिग्ला भन्ने कुरा हो। तर अहिलेको हेर्दै जाँदाखेरि चाहिँ त्यो पोसिबल नै छैन भन्न चाहिँ सकिँदैन, त्यो डेफिनेटली पोसिबल भएकै कुरा हो। Yes, CO2 is greenhouse gas. अनि त्यही अघि मैले भनेकै कुरा हो, CO2 चाहिँ क्लाइमेट चेन्जको लागि हो, ग्लोबल वार्मिङको लागि हो। यसलाई चाहिँ पल्युट्यान्ट, प्राइमरी पल्युट्यान्ट भनेर चाहिँ भन्दैन, तर वान अफ the चाहिँ हो, यो पनि इन्डिकेटर चाहिँ हो। Humidity affect air quality. Okay, so humidity भनेको चाहिँ मैले अघि त्यो शीतको कुरा गरेको थिएँ नि, राति राति शीत परेर बिहान एक्युआई चेन्ज हुने। सो एयर चाहिँ कतिको ह्युमिड छ भन्ने कुराले चाहिँ त्यो पार्टिकुलेट म्याटरहरू चाहिँ अब्जर्भ हुन्छ कि हुँदैन। अब एकदमै ड्राई छ विन्टरमा एक्युआई हाई हुने कारण यही ह्युमिडिटीकै कारणले त हो। सो एकदमै ड्राई छ भने चाहिँ त्यो पार्टिकुलेट म्याटरहरू एकदम धेरै डिपोजिट भएर बसिरहेको हुन्छ इन्भाइरोमेन्टमा, त्यसलाई अब्जर्भ गर्ने कुराहरू हुँदैन। अनि अब अलिकति चिसो चिसो छ, शीतहरू छ, मोइस्चर चाहिँ छ एटमोस्फियरमा भने चाहिँ त्यो मोइस्चरले समात्छ नि त पार्टिकुलेट म्याटरहरूलाई, ग्यासहरूलाई चाहिँ त्यो मोइस्चरले होल्ड गर्छ। सपोज पानी पऱ्यो भने एयर एकदम क्लियर हुन्छ नि, एक्युआई भर्खरै एकदम 300 थियो, पानी पऱ्यो एक घन्टा भने त्यो एकदमै 50-60मै पनि झरिदिन सक्छ कि मजाले पानी पऱ्यो भने। सो त्यसरी चाहिँ त्यो पार्टिकुलेट म्याटरहरू अब्जर्भ भएर चाहिँ घट्ने हो। सो ह्युमिडिटीले चाहिँ त्यसरी असर पार्छ, कतिको मोइस्चर लेभल के छ त्यहाँ, कतिको ह्युमिड छ, त्यही अनुसारको म्याटरहरू अब्जर्भ हुन्छ अनि त्यही अनुसारको चाहिँ एयर क्वालिटी चेन्ज हुन्छ। ओके, सो यो एयर पल्युसनको चाहिँ मेजरली यही नै कुरा हो। हामी स्पेसिफिकली टपिकमै जाने भने चाहिँ अनि मैले चाहिँ आजको यो सेकेन्डवाला पार्ट चाहिँ धेरै छैन, एकदम थोरै नै छ। यो सेकेन्डवाला पार्ट चाहिँ हामीले आजसम्म कुरा गरेको सबै टपिकहरूलाई रिलेट हुने कुराहरू। अब हामी चाहिँ इन्भाइरोमेन्टमा काम गर्दाखेरि चाहिँ यो कुराहरू हामी ध्यान दिइरहेको हुँदैनौँ। सो हामीले कतिको आफ्नो काम कतिको इथिकल छ हाम्रो कामहरू होइन, हामी कतिको रेस्पोन्सिबली चाहिँ हामीले यो कामहरू गरिरहेछौँ भन्ने कुरा चाहिँ कन्सिडर गर्नु एकदम जरुरी छ। सो मैले चाहिँ अब अहिलेसम्मको सेसनहरूमा हामी धेरै कुराहरू डिस्कस गरेका छौँ, तर एभ्री प्रोजेक्टमा चाहिँ यो कुराहरू इन्क्लुड हुनुपर्ने कुराहरू, मिस हुन नहुने कुराहरू चाहिँ बेसिक्स भनौँ न, इन्भाइरोमेन्टको बेसिक्सहरू हो। सो यो कुराहरू पनि मैले आज राखेको छु। त्यो हामी क्विकली यसमा पनि डिस्कसन गरौँ। के क्वेसन छ भने ड्रप गर्दै गर्दा हुन्छ, अहिले डिस्कस गर्न सकिन्छ है। So ethics and responsible environmental technology भनेर राखेको छु। सो हाम्रो एभ्री काम अब environment or non environment or whatever you are developing आज भोलि फ्युचरमा जहिले पनि हामीले चाहिँ एथिक्स को कुराहरूलाई चाहिँ कन्सिडर गर्नुपर्छ। हाम्रो काम कतिको इथिकल छ, एकदम हामीले राम्रो काम गऱ्यौँ, राम्रो चिज डेभलप गऱ्यौँ, एकदम ग्राउन्ड ब्रेकिङै चिज डेभलप गऱ्यौँ भने पनि त्यो कुरा चाहिँ एथिकल छ कि छैन भन्ने कुरा चाहिँ हामीले जहिले पनि फर्स्टमै सोच्नुपर्ने कुरा। हामीले गरिरहेको काम हाम्रो सोर्स कतिको इथिकल छ, त्यो कामको लागि युज भएको चिजहरू कतिको एथिकल छ, त्यसको इम्प्याक्टहरू इथिकल हुन्छ कि हुँदैन, यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू भयो होइन। Using technology for conservation in a fair, inclusive and responsible way. अब हामीसँग अपर्च्युनिटी छ नि त, केही कुरा नयाँ, हामी केही नयाँ कुरा बिल्ड गर्ने प्लानले नै यो कुराहरू सुरु गर्न लागिरहेको छौँ। सो केही नयाँ कुरा बिल्ड गर्दाखेरि चाहिँ त्यो कुराहरू हाम्रो युजरलाई, हामीले जसलाई टार्गेट गरेर बनाइरहेको छौँ अर नर्मल्ली पनि हाम्रो टार्गेटहरू चाहिँ कतिको फेयर, हामीले बनाइरहेको चिज कतिको फेयर छ। अब हामीले चाहिँ केही एकदमै युजफुल कुरा बनाइरहेको छौँ तर त्यो चाहिँ एक्सेसिबल कमै मान्छेलाई मात्रै एक्सेसिबल छ, अलिकति अब कुनै चाहिँ इलाइट कम्युनिटीलाई मात्रै एक्सेसिबल छ, अर एकदम राम्रो सोर्स हो, सरी एकदम सोर्स होइन, हामीले बनाइरहेको चिज चाहिँ एकदमै राम्रो चिज हो तर त्यो चाहिँ एक्सेसिबल भएको टार्गेट ग्रुप चाहिँ एकदमै कम छ भने चाहिँ त्यो कुराहरू फेयर नहुन पनि सक्छ कति केसमा। कतिमा चाहिँ त्यो प्रोजेक्टको डिमान्ड नै त्यस्तै पनि हुनसक्छ होइन, उसको निस एकदम सानो भएको, but then as much as possible त्यो कुरा चाहिँ हामीले फेयर इन्क्लुसिभ बनाउन चाहिँ ट्राई गर्नुपर्छ क्या। त्यसको युजरहरू चाहिँ यो यसलाई पनि युज जस्तो प्लान्ट डिटेक्टरवाला छ नि त्यो कुराहरू चाहिँ अब अलिकति इन्क्लुसिभ एकदम राम्रो, सपोज राम्रो चिज बन्यो अरे तर अलिकति पे गर्नुपर्ने अर अलिकति हाइटेकवाला बन्यो, त्यो भएर चाहिँ त्यसको लिमिटेड युजर भयो, अरू अलिकति जसले पे गर्न सक्छ, जो त्योसँग हाइटेकसँग अलि अपडेटेड हुनसक्छ उसले मात्रै युज गर्न पायो भने त्यो कुरा इन्क्लुसिभ भएन होइन, त्यसको अटमोस्ट युज भएन। सो एभ्री प्रोजेक्टहरूमा चाहिँ यो कुराहरू हामीले सोच्नुपर्छ है।
अब टेक्नोलोजीले चाहिँ इन्भाइरोमेन्टल च्यालेन्जेसहरूलाई एकदम हेल्प गर्छ डेफिनेटली होइन। विथ इन्क्रिजिङ यो अल हाम्रो यो डेभलपिङ वर्ल्ड, हामीले चाहिँ टेक्नोलोजी बिना, टेक्नोलोजीलाई इन्टिग्रेट नगरिकन यो च्यालेन्जेसहरूलाई कम्ब्याट गर्न एकदम गाह्रो छ। बट यसले चाहिँ नयाँ रिस्क र इनइक्वालिटिजहरू पनि निम्त्याउँछ। मैले भने जस्तै अब हाम्रो एयर प्युरिफायरको कुरा थियो नि अघि, एयर प्युरिफायर चाहिँ it's a nice technology, त्यो खतरा चिज हो, तर त्यो एक्सेसिबल छैन, इजिली सबैले युज गर्न सक्ने कुरा पनि होइन। सो त्यो भनेको पनि वान अफ the inequality नै हो क्या। सो हामीले त्यसरी केही डेभलप गर्दाखेरि चाहिँ यस्तो इनइक्वालिटीहरूलाई पनि सकेसम्म चाहिँ हामी मिनिमाइज गर्न खोज्नुपर्छ। हामीले चाहिँ यो इनइक्वालिटीहरूलाई ध्यानमा राखेर यस्तो प्रब्लम चाहिँ सकेसम्म नआओस् भन्ने कुराहरू पनि हामीले चाहिँ कन्सिडर गरेर डेभलप गर्नुपर्छ है। सो अब एथिक्स किन म्याटर छ भन्ने कुरा भयो। यो चाहिँ अब एथिक्स भनेको चाहिँ हामीले जे नै डेभलप गर्दा पनि, भने नि मैले, चाहे त्यो environment, non environment, whatever जे गर्दा पनि अब as a human being we should be ethical होइन, एथिकल हुनुपर्छ। अब टेक्नोलोजी भनेको त अब एउटा यो न्युट्रल कुरा होइन। टेक्नोलोजी यसले चाहिँ मान्छेलाई पनि असर गर्छ, नेचरलाई पनि असर गर्छ, either in a good way or bad way। तर अब इथिकल भयो भने चाहिँ यो कुराले चाहिँ हामीले गरिरहेको कामलाई चाहिँ फेयर बनाउन, ट्रान्सप्यारेन्ट बनाउन। अब हामी नर्मल्ली अब हामीलाई मोनिटर गरिदिने मान्छे कोही पनि हुँदैन, तैँले इथिकल्ली गरिरहेको छस् कि छैनस् भनेर केही त्यो प्रोजेक्टमा क्राइटेरिया पनि हुँदैन। त्यो हाम्रो अब्जेक्टिभ भनेकै त्यसलाई सकाउने हुन्छ। सो तर हामीले इथिक्सलाई ध्यानमा राखेर चाहिँ हाम्रो काम गऱ्यौँ भने चाहिँ त्यसको रिजल्ट चाहिँ अटोमेटिकली त्यो फेयर हुन जान्छ क्या। रिजल्ट हामीले इथिकल्ली गरिरहेको कामहरूको आउटपुट चाहिँ फेयर हुन्छ, मान्छेहरूको अगाडि ट्रान्सपेरेन्ट हुन्छ, अकाउन्टेबल हुन्छ। अनि हामीले कम्युनिटिजहरूलाई चाहिँ यो कुराहरू कन्सिडर गरिरहेको भएर चाहिँ उनीहरूको त्यो रेस्पेक्ट चाहिँ त्यसमा आफै हामीले हाल्छु भनेर होइन कि यो कुराहरू कन्सिडर गर्दै जाँदाखेरि चाहिँ त्यसमा आफै इन्क्लुड हुन्छ कि यस्तो कुराहरू चाहिँ। अब यो ग्रिन वासिङको पनि अलिकति मात्रै भन्छु म, यो not too much important, तर यो पनि बिग थिङ नै हो। सो यसलाई पनि बुझ्न जरुरी छ। सो ग्रिन वासिङ भनेको चाहिँ ब्रेन वासिङ भन्ने टर्म छ नि, जुन मान्छेलाई चाहिँ एउटा कुरा रियालिटी हो तर उसलाई चाहिँ आफ्नो फाइदाको अनुसार वास गरिदिने, ब्रेन वासिङ भने जस्तै त्यसकै अर्को टर्म चाहिँ ग्रिन वासिङ हो। सो ग्रिन वासिङ भनेको चाहिँ ब्रेन वासिङ बट यो इन्भाइरोमेन्ट रिलेटेड कुराहरू हुन्छ नि, जस्तो कस्तो भने कप के अरे COP 26, अहिले त 28 भएर छ। कप भनेको चाहिँ कन्फरेन्स अफ पार्टिज भन्ने चाहिँ एभ्री इयर एउटा इन्टरनेसनल कन्फरेन्स हुन्छ क्लाइमेट चेन्जको होइन, एभ्री इयर। सो त्यो कन्फरेन्स अफ पार्टिजमा चाहिँ मान्छेहरूले टार्गेट, यो ग्लोबल टार्गेट यति वर्षमा यति एमिट गर्ने, यति यति त्यस्तो त्यस्तो प्लानहरू बनाउँछन् वर्ल्डभरिको मान्छेहरू आएर। अनि त्यो चाहिँ क्लाइमेट चेन्जको लागि हुने कन्फरेन्स हो मेजरली। अनि लास्ट इयरको चाहिँ कप लास्ट होइन, त्योभन्दा अगाडिको इयरको चाहिँ कन्फरेन्स अफ पार्टिजको सबभन्दा ठुलो इन्भेस्टर चाहिँ कोका कोला थियो क्या। कोका कोला भनेको चाहिँ one of the most significant polluter हो होइन, एमिसन गर्ने केसदेखि लिएर प्लास्टिक पल्युसन गर्नेदेखि लिएर त्यो चाहिँ हो कोका कोला। अनि अब कन्फरेन्स अफ पार्टिज क्लाइमेट चेन्जमा त्यो उसवालालाई चाहिँ कोका कोलाले फन्ड गरेर, मतलब कोका कोलाको सपोर्टमा चाहिँ त्यो भइरहेको थियो होइन। त्यो भनेको पनि एउटा ग्रिन वासिङ भनेको चाहिँ त्यो आफै पोल्युट गर्ने तर अरूको अगाडि चाहिँ यस्तो कुराहरूलाई हामीले सपोर्ट गरिरहेछौँ भनेर त्यो एक्जाजरेट गर्ने, त्यो बेनिफिटहरू चाहिँ एक्जाजरेट गर्ने, तर आफू नै पल्युटर तर अरूको अगाडि चाहिँ ग्रिन वासिङ गरिदिने क्या। सो त्यो खाले कुराहरू पनि भइरहेको हुन्छ। अनि हाम्रो प्रोजेक्टहरूमा चाहिँ त्यो कुरा गर्नु हुँदैन क्या, एक्जाजरेट गर्नु हुँदैन, यसको बेनिफिट चाहिँ यो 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 भनेर। जति हाम्रो बेनिफिट हामीले दिन खोजिरहेको हो स्टे ट्रु होइन, जति चाहिँ त्यो हो भने हो, जति यसले यति बेनिफिट हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन होइन। सो त्यो खाले कुराहरूमा चाहिँ हामी क्लियर हुनुपर्छ। त्यसलाई एक्जाजरेट गरेर त्यसको इम्प्याक्ट जति हो त्योभन्दा बढी चढी बनाएर यसको बेनिफिट यस्तो हुन्छ यस्तो हुन्छ भनेर, सो त्यो ग्रिन वासिङवाला कुराहरू चाहिँ राख्नु हुँदैन। टेक्नोलोजी पनि अब हामीले बनाइरहेछौँ, त्यसमा अब अहिलेको यहाँ भएको प्रोजेक्टहरू चाहिँ all of them are good अनि related to environment, they are solving some problem। तर कुनै कुनै केसमा चाहिँ टेक्नोलोजीहरूलाई चाहिँ यो ग्रिन भनेर मार्केटिङ गरिरहेको हुन्छ होइन, इको फ्रेन्डली हो ब्ला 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 भनेर मार्केटिङ गरिरहेको हुन्छ, तर गएर हेऱ्यो भने उसको इम्प्याक्ट हुँदैन रियलमा होइन। उसले बस एउटा इम्प्याक्ट के अरे एउटा कम्पोनेन्ट मात्रै टच गरेको हुन्छ इन्भाइरोमेन्टको, अनि त्यसलाई चाहिँ एकदमै ग्रिन त्यो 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 भनेर चाहिँ त्यसरी मार्केटिङ गरिरहेको हुन्छ, which is also green washing है। सो ग्रिन वासिङ नहोस् भन्नलाई चाहिँ तपाईँहरूले आफ्नो प्रोजेक्टमा अरू प्रोजेक्टमा चाहिँ त्यसमा केही एभिडेन्स छ त, यसले रियल इम्प्याक्ट ल्याउँछ भन्ने एभिडेन्स के छ, अनि आफूले क्लेम गरिरहेको कुरा चाहिँ कसरी मेजर गर्ने, कसैले के प्रुफ छ भनेर मेजर गरेर देखायो भने कसरी मेजर गर्ने, अनि त्यसको चाहिँ बेनिफिसरिजहरू चाहिँ को हो त, त्यो कुराले बेनिफिट कसलाई भइरहेछ, सो that यसको रियल इम्प्याक्ट चाहिँ कस्तो छ भनेर थाहा होस् न होइन। सो यो कुराहरू चाहिँ आफ्नै प्रोजेक्टमा अरू प्रोजेक्टमा चाहिँ तपाईँहरूले सोध्नुपर्ने कुरा भयो। अब इक्जाम्पल पनि छ यहाँ चाहिँ, promoting an app as saving nature without demonstrating real conservation। अब एउटा एप बनाएँ मैले, अब यसले चाहिँ नेचर कन्जर्भेसनमा चाहिँ एकदम हेल्प गर्छ भनेर मैले पुरै मार्केटिङ गरेँ होइन। अब तर अब रियल हेर्दाखेरि चाहिँ मेबी त्यो एप केही सिम्पल कुरा होला, त्यसमा नेचर एलिमेन्ट केही होला, तर त्यो युजफुल पनि भयो, अब युजफुल हुन पनि सक्यो त्यो, तर त्यसको रियल आउटकम चाहिँ कन्जर्भेसनलाई नै फाइदा पुर्याउने आउटकम छैन भने त्यो पनि ग्रिन वासिङ नै भयो है त। ओके, सो यो हाम्रो फाइनल कुरा भयो, how can we make environmental technology more ethical and inclusive। तपाईँहरूले चाहिँ आफ्नो काममा अरू गर्न खोजिरहेको कामलाई चाहिँ इथिकल कसरी बनाउनुहुन्छ अर इन्क्लुसिभ कसरी बनाउनुहुन्छ, अर हामीले चाहिँ यो कुराहरू फ्युचरमा कसरी टेक्नोलोजीहरूलाई चाहिँ इन्भाइरोमेन्टल टेक्नोलोजीहरूलाई चाहिँ एथिकल अर इन्क्लुसिभ बनाउँछौँ भन्ने कुरा हो होइन। यो चाहिँ I would like to hear from you guys, कसरी गर्न सकिन्छ होला यो कुरा चाहिँ, अरू तपाईँहरूले कसरी गर्नुहुन्छ त, आफ्नो कामलाई एथिकल र इन्क्लुसिभ कसरी बनाउनुहुन्छ? No response. कसैले बनाउँदैन क्या हो इन्क्लुसिभ इथिकल काम, यतिकै जे पाइ त्यही गरेर अब्जेक्टिभ पुरा गरिदिने अनि सक्दिने भन्ने टार्गेट त छैन नि यहाँ कसैको। लोकलसँग कनेक्ट गरेर यस हो, अफोर्डेबल बनाएर यस युज र पर्पजलाई राम्रोसँग डेमोन्स्ट्रेट गरेर सबैले एक्सेस गर्न मिल्ने बनाएर र युजर फ्रेन्डली बनाएर हो। ट्रान्सपरेन्सी मेन्टेन गरेर research in local provide and train them with technical skill and implementing respect local communities. Okay. Ground level impact, adding authentically verified knowledge only. Ensure indigenous people, good. Make it offline, yes. त्यो पनि हो है, अफलाइन भयो भने चाहिँ अब internet access, make it offline भनेको त्यो गाह्रो पनि हो होइन। अब अफलाइनमा कतिको पोसिबल हुन्छ त्यो कुराहरू, एभ्रिथिङ अब अफलाइन गराउनलाई गाह्रो पनि हुनसक्छ, तर त्यो भयो भने चाहिँ त्यसको एक्सेस गर्न सक्ने मान्छेहरू बढ्छन्, युजरहरू बढ्छन्। So that simple and easy to understand, take less costly. आफ्नो एआई मोडललाई क्वान्टाइज गर्ने, सो त्यो मोबाइलमा पनि चलोस्, यो डिजिटलको यस हो। त्यो भएपछि चाहिँ यसको युजरहरू बढ्ने भयो, जो कोहीले पनि त्यसलाई युज गर्न मिल्ने भयो त्यो मोडलहरू होइन। यसको टार्गेटेड अडियन्स वाइड हुने भयो। By making it easily accessible and conveying factual information to user. True. Think about future generations. Okay.
मैले यहाँ 41जना देखिरहेको छु पार्टिसिपेन्ट्सहरू, बट रेस्पोन्स चाहिँ अलवेज सेम 7-8 जनाको मात्रै नाम देखिरहेको छु है। मैले इनिसियल क्लासेसहरूदेखि अहिलेसम्म नै नबुझेर हो कि बोर लागेर हो कि अर साई भएर हो कि अर बिग्रिन्छ भन्ने डर लागेर हो। सो मैले भनेको आइरहेको कुरा I encourage सबैको पार्टिसिपेसन एटलिस्ट च्याटमा, किनकि अब माइक अन गरेर बोल्न अर भिडियो अन गरेर बोल्न सबैलाई पोसिबल नहुन सक्छ जति बेला पनि, but you can drop anything च्याटमा, बिग्रियो भने पनि केही पनि हुँदैन। सो आफूलाई जे लाग्छ त्यो कुराहरू चाहिँ भन्नुपर्छ है, किनकि मैले सुरुदेखि नै अब मलाई अलमोस्ट याद हुन लागिसक्यो कि को को चाहिँ एक्टिभली यो क्लासमा पार्टिसिपेट गरिरहेछ, जो कसले चाहिँ यो कन्टेन्टहरू सिरियसली नै हेरिरहेछ भनेर पार्टिसिपेसनबाट चाहिँ मान्छेहरूको नाम याद हुने भइसक्यो। अनि I'm seeing same त्यही 8-9 जना जो मैले नोटिस गरिरहेको छु, उनीहरू चाहिँ एकदम एक्टिभली पार्टिसिपेट गरिरहेको देखिरहेको छु, which is nice. तर रिमेनिङ अरूहरूले पनि इफ नबुझेर हो भने you can ask me जति बेला पनि है, तर आफूलाई लागेको कुरा चाहिँ ड्रप गर्दा हुन्छ है। ओके, यस रेस्पोन्सहरू सबै आइरहेको एकदम ट्रु नै हो। यहाँनिर इन्क्लुसिभ र इथिकल बनाउनलाई चाहिँ अब इन्फर्मेसनहरू, राम्रो इन्फर्मेसन हाल्ने, फ्याक्चुअल इन्फर्मेसनहरू हाल्ने, राम्रो सोर्स युज गर्ने, लेस कस्टली बनाउने, इथिकल सेफगार्ड्सहरू राखेर यस यो कुराहरू यस्तो यस्तो आएको छ। सो एभ्री सबै रेस्पोन्सहरू चाहिँ एकदम ट्रु नै हो हाम्रो टेक्नोलोजीलाई चाहिँ इथिकल र इन्क्लुसिभ बनाउनको लागि। Niche use case are not exactly niche since म प्लान्ट डिजिज डिटेक्सन मोडल बनाउँछु। मेबी त्यो स्क्रिनलाई लो लाइट रोबस्ट बनाउने, if possible not स्क्रिनभित्रको युआईको कलरलाई पोसिबल। बट why, किन त्यो बनाएर चाहिँ त्यसको ऊ चाहिँ के हुन्छ? जस्तो लो लाइट बनायो भने चाहिँ
म्याम, त्यो लो लाइट बनायो भने मेबी सनलाइट जुन, किनभने फार्मरले युज गर्ने भनेको राति त युज गर्दैनन्, दिउँसो युज गर्छन्। अनि त्यति बेला सनलाइटले चाहिँ त्यो डिभाइस हेर्नलाई त गाह्रो हुन्छ नि त हामीलाई। अनि हामीले युआईमा इफ त्यस्तो कलर युज गऱ्यो भनेदेखि सनलाइटले असर कम पार्न सक्छ मेबी।
हो यस, यो चाहिँ प्रोजेक्ट स्पेसिफिक भयो होइन, अनि एकदम राम्रो पोइन्ट पनि हो यो चाहिँ। अब त्यसलाई हामीले कसरी क्युरेट गर्ने, युजरलाई कति हामीले उनीहरूलाई इन्क्लुसिभ बनाउन खोजिरहेको, फिल्ड कन्डिसनमा पनि युज, फिल्ड कन्डिसनमा भन्दा पनि मोस्टली फिल्डमै युज हुने कुरा भयो नि त त्यो। सो फिल्ड कन्डिसनमै युज हुने भएपछि त्यही अनुसारको हामीले इन्टरफेसहरू राखेर चाहिँ त्यो कुराहरू इन्क्लुसिभ बनाउने हो। यो पनि एकदमै प्रोजेक्ट स्पेसिफिक नाइस इक्जाम्पल हो। So good. Fair access, inclusive design of tech with communities. Yes, कम्युनिटिजहरूको लागि बनाउने चिजहरू चाहिँ we should always keep एकदम सिम्पल क्या। हामीलाई चाहिँ त्यो अब केही एपहरू बनाएपछि लास्टमा त्यो युआई युएक्सहरू हुन्छ नि, त्यो हेर्दाखेरि अपिलिङ, हामीले यहाँ डेस्कटपमा बसेर हेर्दाखेरि अपिलिङ त्यो कलरहरू अर इलस्ट्रेसन हामीले के के युज गर्ला सपोज होइन, त्यसलाई भिजुअली एट्र्याक्टिभ बनाउन, तर रियल युजरहरूलाई चाहिँ त्यो कुराहरू त्यो नेभिगेट गर्न गाह्रो भयो भने चाहिँ त्यसले पनि काम गर्दैन क्या। सो हामीले आफ्नो एङ्गलमा भन्दा पनि हाम्रो टार्गेट अडियन्सको एङ्गलबाट पनि त्यो कुराहरू हेर्नु पऱ्यो, त्यो कतिको एक्सेसिबल छ, कतिको सजिलो छ उनीहरूलाई एक्सेस गर्नलाई होइन। Obtain consent view, yes nice point. यो कन्सेन्टवाला चाहिँ मैले यसको कुराहरू सरी आज राख्न खोजिरहेको थिएँ स्लाइडमा होइन, तर हाम्रो टाइम लिमिट होला भनेर नराखेको। सो हामीले चाहिँ कन्सेन्ट, कम्युनिटी कन्सेन्ट चाहिँ एकदम जरुरी छ कि हामीलाई डेटा लिनको लागि र त्यो कुराहरू उनीहरूमा अप्लाई गर्नको लागि। अब हामीले त हाम्रो चिज लगेर उनीहरूमा गएर दिने हो, पाइलट गर्ने हो भनौँ न एक हिसाबले। त्यो भनेको त अब हामीले उनीहरूलाई पनि टेस्ट गरिरहेको हो होइन, उनीहरूलाई त्यसमा इन्भल्भ हुन मन हो कि होइन, हामीले चाहिँ अब आफ्नो प्रोजेक्ट कतिको युजर के भयो, कसरी युज भयो, त्यो पनि एउटा डेटाको सोर्स नै हो क्या। त्यो सोर्स, त्यो डेटा पनि हामीले कतिको इथिकली लिइरहेछौँ, उनीहरूको कन्सेन्ट छ कि छैन, उनीहरूले त्यसमा युज गरेको कुराहरू हामीले उनीहरूको कन्सेन्ट बिना नै पुल गरेर आफैले नयाँ कुरा निकाल्नलाई के नयाँ इन्फर्मेसन निकाल्नको लागि चाहिँ उनीहरूको कन्सेन्ट लिइरहेको छौँ कि छैनौँ।
उनीहरूलाई त्यो बारेमा कतिको इन्फर्म गराएको छौँ। सो यो कुराहरू पनि एकदम कन्सिडर गर्नुपर्ने कुरा हो। Oh, thank you for reminding this, Srijana. So more or less कुराहरू चाहिँ यस्तै यस्तै कुराहरू हो। I just want to remind तपाईँहरूले चाहिँ आफ्नो काम गर्दाखेरि जहिले पनि कम्युनिटिजहरूलाई अनि यो इथिक्सको कुरा, इन्क्लुसिभ कुरा, यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ जे काम गर्दाखेरि पनि अहिले अरू पछि फ्युचरमा जे काम गर्दाखेरि पनि यो कुराहरूलाई चाहिँ आफूले ध्यानमा राख्नुपर्छ। त्यो अब के हुन्छ कुराहरू कसरी हुन्छ हजुरलाई थाहा छ। के हुन्छ कुराहरू भनेको कुन सेन्समा भनेको मैले बुझिनँ। हाम्रो क्लासहरूको कुरा हो कि अर के को कुरा कसरी हुन्छ?
अब इन्भाइरोमेन्ट सेसन भ्याइयो नि त दिदी, अब त्यसपछि अब कसरी हुन्छ के हुन्छ भन्न खोजेको कि अब हजुर त निश्चय आउनुहुन्न होला।
म चाहिँ अब भोलि एउटा लास्ट सेसन छ होइन, त्यो चाहिँ लास्ट सेसन चाहिँ मोर अब डिस्कसन यस्तै यस्तै कुराहरू हामीले अहिलेसम्म गरेको कुराहरूको क्विक रिक्याप अनि क्लोजिङ त्यो खाले हुन्छ भोलिको सेसन चाहिँ।
हजुर कुनै
त्यसपछि चाहिँ I think तपाईँहरू आफ्नो कोडिङवाला सुरु गर्नुहुन्छ होला। त्यसपछिको सेसनहरूमा चाहिँ म हुँदिनँ। हाम्रो चाहिँ अब यो सेकेन्ड लास्ट सेसन हो, भोलि हाम्रो लास्ट भेट हुन्छ। त्यसपछि हामी यसरी क्लासमा लिँदैनौँ। बट अब तपाईँहरूको प्रोजेक्ट डेभलपमेन्ट अरू क्लासहरूमा केही आयो कन्फ्युजन भयो भने चाहिँ I'm always there. मेरो इमेल एड्रेस अनि अरू कन्ट्याक्टहरू मैले अस्ति पनि सेयर गरेको छु, भोलि पनि फेरि एकचोटि हामी सेयर गरौँला त्यो कुराहरू। त्यसमा चाहिँ म अभाइलेबल हुन्छु। तर अब यसरी क्लास नै चाहिँ हाम्रो हुँदैन। अब तपाईँहरूको I think कोडिङवाला नै क्लास हुन्छ, मेबी विवेकले अहिले भन्छ होला यो कुराहरू। ब्याम्बु प्रडक्ट्स एक्चुअली इफेक्टिभ हुन्छ कि त्यो ग्रिन वासिङ नै हो रे? इन्ट्रेस्टिङ क्वेसन हो यो पनि। अब ब्याम्बु प्रडक्ट अहिलेको लागि चाहिँ त्यसलाई ग्रिन वासिङ नै भनेर भन्न मिल्दैन, किनकि नेपालमा चाहिँ यो ब्याम्बुवाला ट्रेन्ड एकदम बढिरहेछ अहिले होइन। अनि त्यो राम्रो पनि हो, किनकि अब अहिले चाहिँ मान्छेहरूले केही प्रडक्टहरू बनायो, अब स्पेसली यो इन्भाइरोमेन्टवाला एनजिओ अर्गनाइजेसनहरूले चाहिँ केही बनायो भने उनीहरू डराउँछन् अब चाहिँ प्लास्टिक युज गर्नलाई, किनकि इन्भाइरोमेन्टमा काम गर्छु भन्ने अनि प्लास्टिकको बनाउने भनेर ब्याकफायर भइ नै हाल्छ कि अहिले चाहिँ। सो त्यो भएर चाहिँ मान्छेले त्यो प्लास्टिक बोतल अनि यो प्लास्टिक प्रडक्टहरू चाहिँ एकदम सिग्निफिकेन्टली कम गराए हुन्छ एटलिस्ट यस्तो अर्गनाइजेसनहरूले चाहिँ। इभन अहिले त ब्यानरको पनि मान्छेले अलिकति वाइडली ब्यानर युज गर्यो भने त्यसको पनि ब्याकफायर भइहाल्छ, इन्भाइरोमेन्ट उ गर्छु भने ब्यानर बनाउने भनेर, which is nice thing होइन। सो यस्तो यस्तो चेन्जेसहरू बिस्तारै भइरहेछ। सो प्लास्टिकको कुरा, यो ब्यानरको कुराहरू चाहिँ घटिरहेछ। अनि अब जहिले पनि हामीले के गर्नुपर्छ भने कम्प्लेन, अब इन्भाइरोमेन्टलाई गाह्रो भयो, पल्युसन भयो त्यो भनेर कम्प्लेन गरिरहेको हुन्छौँ होइन, त्यो गर्नु पनि पर्छ। तर कम्प्लेन गर्दा गर्दै हामीले चाहिँ सोच्नुपर्ने कुरा चाहिँ के हो भने त्यसको सल्युसन के हो त। अब हामीले चाहिँ भन्यो प्लास्टिक युज नगर भनेर भन्यो अरे, मान्छेहरूलाई प्लास्टिक युज नगर्नु यताउता भन्यो, तर हामीले सल्युसन पनि दिनु पऱ्यो नि त एउटा। मान्छेलाई अब प्लास्टिक बोतलमा पानी खाइरहेको हुन्छ, प्लास्टिक युज नगर भने अब उसले के युज गर्ने त, अर्को सल्युसन के छ त, त्यो छैन नि त होइन। सो अहिले हाम्रो प्लास्टिक ब्यान नेपालमा पहिला पनि भएको थियो नि प्लास्टिक ब्यान, तर पछि त्यसको अल्टरनेटिभै भएन। त्यसको अल्टरनेटिभ के हो त? अब प्लास्टिक ब्यान गरेपछि मान्छेले के युज गर्ने त? ब्यान त गरिदियो गभर्मेन्टले, तर युज गर्ने कुरा भएन। सो त्यो एउटा फेलियर भएर चाहिँ त्यो प्रोजेक्ट पनि नेपाल गभर्मेन्टकै प्रोजेक्ट फेल भयो होइन, प्लास्टिक ब्यान गर्नेवाला, किनकि अल्टरनेटिभ थिएन। सो जहिले पनि यस्तो कुराहरू हामीले पिच गर्दा कम्प्लेन गर्दाखेरि चाहिँ सल्युसन पनि यो हो, त्यही भएर यो गर्नु हुँदैन, यो गर्नु भनेर सल्युसन चाहिँ हुनुपर्छ कि। सो ब्याम्बु प्रडक्ट्स भनेको अहिलेको लागि चाहिँ सल्युसन हो। अब यसले पछि कसरी स्केल अप हुँदै जान्छ यो होइन। अब ब्याम्बु प्रडक्टको एकदम हाई डिमान्डले गर्दा के अरे त्यो अनसस्टेनेबल अननेचुरल वेमा ब्याम्बुहरू नै के हुने हुन्छ कि, अहिलेसम्म त त्यस्तो भएको छैन। सो ब्याम्बु प्रडक्ट चाहिँ अहिलेको लागि चाहिँ ग्रिन वासिङ होइन, त्यो चाहिँ राम्रै प्र्याक्टिस हो भन्छु म चाहिँ। ओके, प्रपरली रिसाइकल गर्न सक्यो भने is using plastic better than using plant based products रे। ओके, यो पनि अब साइट स्पेसिफिक कुरा हो यो चाहिँ होइन। त्यो कुनै पनि कुरा अब 100% यो राइट 100% यो रङ भन्ने हुँदैन कि। अब प्लास्टिक चाहिँ सपोज युरोपियन कन्ट्रीहरूमा चाहिँ यो त्यहाँ चाहिँ प्लान्टहरू हुन्छ, रिसाइक्लिङ प्लान्टहरू होइन। प्लान्ट भन्नाले not literally plant, त्यो रिसाइकल गर्ने उसलाई चाहिँ प्लान्ट भनेर भन्छ कि रिसाइकल गर्ने ठुल्ठुलो मेसिनहरू, फेसिलिटिजहरूलाई चाहिँ रिसाइक्लिङ प्लान्ट भन्छ। सो त्यहाँ चाहिँ एकदम हाई लेभल त्यस्तो फेसिलिटिजहरू छ। अनि मान्छेहरूले चाहिँ I think डेनमार्कमा हो कि जर्मनीमा हो, त्यो बोतल, प्लास्टिक बोतल लगेर त्यहाँ राखिदियो भने चाहिँ उनीहरूले पैसा पाउँछ। अनि त्यो जर्मनी, सो त्यो चाहिँ रिसाइकल हुन्छ होइन। त्यो उनीहरूको लागि चाहिँ त्यो सिस्टम एकदमै राम्रो हो, त्यो चलिरहेछ। अब जुन साइटमा चाहिँ जुन चाहिँ सिस्टमले मान्छेहरूलाई इजी भइरहेछ, त्यो कुरा चाहिँ खासमा बेस्ट हो क्या। यो कुनै कुरा चाहिँ अब त्यो कुरा जर्मनीको लागि बेस्ट हुनसक्छ, तर नेपालमा त्यो एप्लिकेबल नहुन पनि सक्छ। अब नेपालको सबै ठाउँमा त्यस्तो फेसिलिटिजहरू राखेर त्यो रिसाइकल गर्नलाई पोसिबल नहुन पनि सक्छ। अब नेपाल जस्तो केसको लागि चाहिँ जहाँ इन्डस्ट्री अनि यो टेक्नोलोजीहरूमा चाहिँ अलिक ब्याकवर्ड भएको कन्ट्रीलाई चाहिँ त्यसमा नगइकन मेबी प्लान्ट बेस्ड प्रडक्टबाट यो स्टार्ट गर्दाखेरि चाहिँ त्यसको युजेसहरू घट्ने र अब प्लान्ट बेस्ड प्रडक्ट भनेपछि त प्लान्ट पनि चाहियो। सो त्यो प्लान्ट को लागि को रेस्पोन्सिबल हुन्छ भन्दा त फार्मर होइन, होल एउटा इकोसिस्टम हो नि त, त्यसले फार्मरको इकोनोमीलाई पनि हेल्प गर्ने भयो, इन्भाइरोमेन्टलाई पनि हेल्प गर्ने भयो। सो त्यो एङ्गलले हेर्दाखेरि त हामीलाई प्लान्ट बेस्ड राम्रो देखियो, तर अब जर्मनीको केसमा त्यो नहुन सक्छ होइन। त्यो खाले साइट स्पेसिफिक कुराहरू हुन्छ क्या यो चाहिँ। अब यो कुरा कुनै कुरा काहीँ बेस्ट हुन्छ, त्यो सोल्युसन मजाले काम गर्छ भने कुनै कुरा चाहिँ अर्को ठाउँमा आएर चाहिँ त्यो फेलियर पनि हुनसक्छ। सो हामीले यो भन्दा यो भनेर त्यसरी पुरै डिक्लेयरै गर्न चाहिँ मिल्दैन, तर हामीले चाहिँ बेस्ट अभाइलेबल प्र्याक्टिस, अब आफ्नो देशमा चाहिँ बेस्ट अभाइलेबल प्र्याक्टिस के हो हामीले गर्न सक्ने, एटलिस्ट यति चाहिँ हामीले गर्न सक्ने भन्ने। अब अहिलेको लागि हामीले गर्न सक्ने भनेको प्लास्टिक ब्याग अभोइड गर्न सक्ने हो, जहाँसम्म चाहिँदैन त्यति। अब चाहिने कुरामा त अब आलु किन्न गयो प्लास्टिकमा ब्याग ल्याउँदैन भनेर टी सर्टमा हालेर ल्याउन त मिल्दैन, त्यसमा त चाहियो नि प्लास्टिक होइन। सो त्यो हो। तर अब हामी अरू हातमा बोक्न मिल्ने अब दुध केकको प्याकेट लिएर गइरहेछ भने त्यो त यत्तिकै लिएर आउन मिल्यो नि होइन, त्यसलाई त हामीलाई प्लास्टिक चाहिएन नि। सो हामीले गर्न सक्ने काम नै हाम्रो लागि बेस्ट हो क्या, सबभन्दा रेडिली अभाइलेबल सल्युसन भनेकै त्यस्तो त्यस्तो चिजहरूमा चाहिँ हिडन हुन्छ। सो त्यो हो। अनि यो कन्सियस हामी चाहिँ यो गर्नु राम्रो यो गर्नु नराम्रो भनेर जुन हामीहरूमा यो कन्सियसनेस डेभलप भइरहेछ नि, जस्तो तपाईँले क्वेसन सोध्नुभयो नि यो बेटर हो कि यो बेटर, यो भनेको पनि हामी कन्सियस भइरहेको हो नि त इन्भाइरोमेन्टप्रति। सो यो भनेकै एउटा स्टेप हो क्या, यो पनि एउटा सोल्युसन हो। हामी चाहिँ राइट डिरेक्सनमा गइरहेछौँ भने फर्स्ट स्टेप भनेकै कन्सियसनेस, यो थिङ्किङ, यो एक्सप्लोरिङ हो। Okay, so any more questions? 9:30 हुन लागिसक्यो, तपाईँलाई ढिलो भइसक्यो होला। के क्वेसन छ भने always I am open to answer. आजको सेसन चाहिँ यहीँ सकाइदिउँ। Thank you so much everyone for.